We are the best, Mama Event. Mama Event, Helsinki best, Mama Event. Mama Event, हाम्रो नै craze, Mama Event. Mama Event, Europe best, Mama Event. भयो, सुरु भयो, सुरु भयो, हिसाब किताब भयो। खै ताली साली बजाएन नि त तिमीले, ताली नबजाउने आज?
आज नबजाउने, आज सिधै।
क्ल्याप स्ल्याप हान्नुहोस् न यार, अलिकति फिल पनि आउनु पऱ्यो नि त।
तर नयाँ हो क्या सर, अब सबै नयाँ नयाँ आइसक्यो सबै।
पडकास्ट हानिरहेछ मामाले भन्ने टाइपको आउनु पऱ्यो क्या। के के हो, के भइरहेछ सर?
हो, के भइरहेछ कि?
कहाँ आज कति तारिक हो? सेप्टेम्बर 8, सेप्टेम्बर 24, 16 दिन भइसकेको छ सर। हाम्रो कन्टेन्ट त पुरानो पुरानो भयो त त्यो हिसाबले।
ठिक छ सर, ठिक छ, ब्रेक पनि त चाहिएको थियो।
ब्रेक चाहियो। हाँसेन है सर, हाँसेन है। देश यस्तो विषम परिस्थितिमा गइरहेछ, कहाँ हाँसेको? टेन्सन दिएन है सर, टेन्सन दिएन। तर ए वे ब्याक है, M to the motherfucking AMA मामा, let's get it. के अरे त्यही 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 के अरे वे ब्याक होइन, न्यू एपिसोड। तर एनर्जी पनि न्यू नै हो, किनभने it's fucking new Nepal है। त्यही हो। अनि आजको हाम्रो कुराकानी युल बी त्यही नेपालमा रिसेन्टली जे भइरहेछ, recent developments, politics, social politics, यताउता जेनजी होइन, अनि त्यही नै हो। Big shout to Gen Zs all over the world, specially Nepali Gen Z. हाम्रो त भाइ बहिनीहरू नै हो होइन, हामी चाहिँ वेयरली अलिकति जेनजीभन्दा अगाडिको पऱ्यो। अनि जे भयो दामी भयो नेपालको कन्टेक्समा, त्यही हो, बिग साउट आउट छ होइन। त्यो भन्दै गर्दाखेरि चाहिँ डार्क साइड यसो सम्झिदिउँ होइन सर, हाम्रो अहिलेसम्म मैले हिजो फलो गरेको थिएँ 73 हो कि 72 डिपार्टेड सोल्स होइन, यही मुभमेन्टको क्रममा नेपालमा। रेस्ट इन पिस सबैजना जो चाहिँ भ्रष्टाचार विरुद्धको मुद्दा लिएर लड्यो, जो चाहिँ नयाँ नेपालको लागि लड्यो होइन। अनि हामीले चाहिँ सरी पनि भन्नुपर्छ जस्तो लाग्छ क्या सर मलाई, किनभने हाम्रो जेनेरेसन चाहिँ हामीले चाहिँ त्यो गर्न सकेन, अनि त्यसको रिजल्ट चाहिँ त्यही अब नयाँ जेनेरेसन जान पऱ्यो। अनि त्यही 72जना, so many injured people, injured Gen Zs out there होइन। अनि त्यसको उयो चाहिँ यिनीहरूले भोग्नु पऱ्यो जस्तो क्या, कता कता रिमोर्स टाइप पनि फिल भएको थियो क्या मलाई चाहिँ।
होइन होइन, हाम्रो जेनेरेसन भन्दै गर्दा हाम्रो जेनेरेसनले नि गरे हो भने 62 63मा हाम्रो जेनेरेसनको पनि कन्ट्रिब्युसन त थियो नि त।
मलाई चाहिँ फेरि केही सम्झना छैन यार खासै, म सानै सानै थिएँ जस्तो लाग्यो त्यो टाइममा, अलिअलि याद छ तर म आफै चाहिँ सडकमा गएको होइन होइन। त्यो टाइममा मलाई के याद छ भने बौद्धमा स्नोकर थियो, रोडमा टियर ग्यास हान्यो भन्थ्यो, अनि त्यसपछि स्नोकर अलिक भित्र थियो नि त, स्नोकरसम्म नै आएर हल्का आँखा पोलेको मात्र याद छ कि, त्यो बाहेक मलाई अरू खासै मेमोरिज छैन। प्लस अनि हामी चाहिँ बिहानको टाइमतिर चाहिँ रोडमा निक्लिन्थ्यो क्या, के रहेछ त, किनभने बिहान त अलिकति आन्दोलन लाइक भर्खर सुरु भएको हुन्, अरू लाइक त्यो सुरु भइरहेको टाइम हुन्छ नि त, अनि हामी चाहिँ हेर्न जान्थ्यो क्या के रहेछ त रोडतिर भनेर। अनि थोरै कुनै कुनै ठाउँमा त्यो टायर सायर जलेकोहरू, अनि त्यसपछि मलाई अझै भिभिडली याद भएको सिन चाहिँ केटाहरू रोडमा क्रिकेट खेलिदिन्थ्यो क्या।
तर अझ थाहा छ कि छैन, बौद्धतिर चाहिँ त्यो अहिले जहाँ चुचेपाटी अनि जहाँ चाहिँ यो भाटभटेनी थियो त्यहाँ चाहिँ पुरै त्यो तारागाउँ रिसोर्ट साइडको त्यो जुन ग्राउन्डबाट चाहिँ ढुङ्गा ल्याएर सब बाटोभरि त्यो पुलिसको गाडी हिँड्न नसकोस् भनेर चाहिँ ढुङ्गा बिछ्याइदिया हुन्थ्यो क्या सर त्यो टाइममा चाहिँ।
अनि त्यही टुसाल चोक अनि चुचेपाटी चोकमा चाहिँ टायर जलाएको डोब्स त्यो उयोहरू हुन्थ्यो होइन, चाबेल चोक अफकोर्स भइहाल्यो। म चाहिँ त्यहाँ त्यही बिहानकै टाइम त्यस्तै त्यस्तै टाइमतिर हिँडेर गौशाला चोकसम्म पुगेको थियो होला एक दुई दिन, किनभने सानसानै थियो, रमाइलो लाग्थ्यो क्या त्यो चिजहरू।
म नि डिस्ट्रिक्ट लेभल दिएर बसेको हो, त्यो भनेको डाइरेक्टली इन्भल्भ त भएन, तर त्यो हामी नि हेर्न चाहिँ जान्थ्यौँ। अनि मैले चाहिँ खासमा ठ्याक्क त्यही बेलामै हो मेरो फर्स्ट इन्काउन्टर चाहिँ गगन थापासँग होइन, ठ्याक्क गौशाला चोकमा। अनि मैले चाहिँ फेरि त्यो फोटोहरूतिर चाहिँ अब त्यो पुरा ढुङ्गा हानिरहेको फोटोहरू देखिरहेको हुन्थ्यो नि त। अनि ठ्याक्क गगन थापा पनि त्यहाँ आएको थियो। अनि त्यो चाहिँ मैले चाहिँ तिनीहरूले चाहिँ त्यो खासमा चाहिँ हानिरहेकै टाइमको खिच्छ होला यो पत्रकारहरूले भन्ठानेको थिएँ, तर त्यो चाहिँ पुरै फुल्ली सेटअप हुँदो रहेछ क्या। ठ्याक्क गगन थापा आयो अनि पत्रकारले चाहिँ एउटा तपाईँले ढुङ्गा हानिरहेको जस्तो गर्नुहोस् अनि म फोटो खिच्छु ल भन्यो होइन। अनि ठ्याक्क त्यसले त्यस्तै टाइपको त्यो पोज दिने रहेछ, एक्सन दियो, पोज दियो।
एक्सन दियो।
अनि त्यसले अनि पत्रकारले खिच्यो। भोलिपल्ट त्यही त्यो एउटा पत्रिकामा आयो। मलाई त्यो एकदम याद चाहिँ छैन कुन चाहिँ पत्रिका हो, त्यही कान्तिपुर जस्तो लाग्छ मलाई है। कान्तिपुरमा यहाँ ढुङ्गा हानिरहेको फोटो आयो होइन, त्यो चाहिँ पछि आइकनिक पिक्चर पनि भयो है उसको, त्यो एकदम उसको करियरको त्यो one of the most iconic picture पनि भयो।
करियरको लागि म याद छ, याद छ, मेरो दिमागमा छ।
अनि त्यो चाहिँ मेरो अगाडि खिचेको। अनि त्यसपछि चाहिँ मलाई चाहिँ अनि त्यो हुन्छ नि यो पत्रिकाले नि सेटअप हान्ने रहेछ भन्ने टाइपको चाहिँ त्यही त्यो बेलादेखि चाहिँ अलिकति विश्वास चाहिँ उडेको है मलाई।
सब सेटअपमै चलिरहेको छ देश त, त्यही सेटिङमै चलेर त हो, त्यसकै विरुद्ध त आउनु पऱ्यो हो। त्यो भन्दै गर्दा सरले त्यो भन्दै गर्दाखेरि चाहिँ मलाई दुर्गा प्रसाईले 2 दिन अगाडि दिएको अभिव्यक्ति याद आयो क्या।
के भन्यो?
क्या दिने क्या त्यसले चाहिँ, के अरे रवि लामिछाने उनलाई कसले लेखिदिएको न्युज पढ्छ, अनि त्यो प्रम्प्टर हुन्छ, अनि प्रम्प्टरमा अगाडि 3 चोटि रिहर्सल गर्छ अनि भन्छ अरे क्या त्यसले सिधा कुरा जनतासँग। क्या क्या भन्ने क्या दुर्गा प्रसाईले नि।
होइन, यो क्या यो दुर्गा प्रसाई अनि त्यसपछि यो अझ अर्को अर्को क्यारेक्टर सरलाई थाहा छ कि छैन होइन, दिपक मनाङ्गे क्या। दिपक मनाङ्गेले नि दिँदैन त मान्छेहरूको बारेमा चाहिँ त्यो क्यारेक्टरमा छिर्छ भन्ने टाइप्सको।
अभिव्यक्तिहरू चाहिँ दामी दामी दिन्छ। तिनीहरू चाहिँ फेरि चाहिने कम्पोनेन्ट हो यार सोसाइटीको लागि, त्यो हुन्छ नि सोसाइटीलाई चलायमान राख्नको लागि क्या तिनीहरूको अभिव्यक्तिहरू चाहिँ चाहिरहेको छ क्या।
होइन, हाम्रो के भन्छ नेप्लिजलाई त चाहिएको त कन्टेन्ट हो नि त सर। हाम्रो त त्यो कन्टेन्ट कन्ज्युम गर्ने त्यो बानी बसिसक्यो क्या सर। त्यो यस्तो खाले कन्टेन्टहरू आइरहेन भने चाहिँ त्यो शून्य हुने, अनि त्यो यो रिभोल्युसन आउने नि यही कन्टेन्ट नपाएर आउने हो कि नेपालको कन्टेन्ट।
डिप्रेसनमा जाने हो सर।
त्यो डिप्रेसनै चाहिँ भन्दिनँ मैले, तर यो
तर होइन नि सर, नेपाल चाहिँ काण्ड चाहिरहने समाज हो नि।
काण्ड हो है त केही भनेमा
एभ्री विक नयाँ काण्ड आएन भने चाहिँ ल यो हप्ता केही भएन टाइपको हुने ठाउँ हो क्या सर त्यो चाहिँ। कसैले केही दिएन भने पनि रजत पडङ्ग लाएर अँ यस्तो भयो नि भनिदिन्छ क्या। भन्यो नि त अस्ति त्यो स्वस्तिमा र प्रकाश सपुतलाई पानी खाँदैन यिनीहरूले, पानी बाह्र बार छ भने नि त। अर्को हप्ता आएर जुठो पानी खाएर त्यो उयो गर्नु पऱ्यो, प्रुभै गर्नु पऱ्यो।
प्रुभै गर्नु पऱ्यो। तर जस्तो सरले यो भनिरहँदाखेरि चाहिँ जस्तो मलाई कस्तो याद आएको कुरा चाहिँ त्यो नेपालको जुन यो कन्टेक्स्ट छ नि होइन, यो जस्तो मिडियाको कन्टेक्स्टदेखि लिएर सबै कुराहरू कन्टेक्सुअल कुराहरू याद गर्ने हो भने चाहिँ एकजनाले आरोप लगाउँछ अनि अर्कोले चाहिँ जस्तो साइलेन्ट बसेर पनि कुनै त्यो साइलेन्स पनि एन्सर हो नि होइन। तर नेपाली समाजमा चाहिँ त्यो साइलेन्स चाहिँ एन्सर हुन सक्दैन क्या। त्यसले चाहिँ रियाक्ट गरेरै बुझाउनै पर्छ कि होइन यो होइन भनेर। जस्तो सरले भन्नुभयो नि यो के भन्छ पानी बाराबार छ भने नि त्यसले चाहिँ पानी खाएर जुठो खाएरै प्रुभ गर्नु पऱ्यो नि। जस्तो यतै हेर्नु न, जस्तो श्रृङ्खला पनि साइलेन्ट बसेर ले चाहिँ उसलाई लागेको आरोपहरू, यो नेपो किड्सको आरोप हुनसक्ला अथवा भनौँ न हाम्रो सिसन बानियाले नै 50K डलर्सको कुराहरू ल्याएको छ, अरू अरू कुराहरू ल्याएको छ, श्रृङ्खला आएर बोल्नै पऱ्यो नि त। त्यो हिसाबले चाहिँ हाम्रो सोसाइटी चाहिँ कता कता चाहिँ अब मान्छेले चाहिँ भनिदिनै पर्ने, बुझाउनै पर्ने, क्ल्यारिफाई गर्नै पर्ने टाइपको साइलेन्सलाई चाहिँ एन्सरको रूपमा अथवा के भन्छ त्यसलाई, त्यो पनि एउटा मुभ हो भन्ने कुरा चाहिँ एक्सेप्टै गर्दैन जस्तो महसुस भएको छ मलाई चाहिँ पछिल्लो टाइम चाहिँ।
आएर बोलिदिनै पऱ्यो, अभिव्यक्ति दिनै पऱ्यो नि त सर, इनोसेन्स प्रुभ गर्नुको लागि।
अभिव्यक्ति दिनै पर्यो।
तर यार साइल त्यो श्रृङ्खला केस पनि यार त्यो कस्तो क्या, त्यो कस्तो अजाइल सोसाइटी जस्तो लाग्यो क्या सर मलाई चाहिँ। एक दिनमै के अरे त्यो मान्छेलाई भिलियन बनाइदिएछ, अनि उसले अभिव्यक्ति दिने बित्तिकै फेरि अर्को दिनै इन्स्टाग्राममा 10,000 जनाले फेरि रिफलो हानिदिइरहेछ क्या। सर चाहिँ पऱ्यो कि परेन त्यो फलो र रिफलो हान्ने हो कि सरले श्रृङ्खलालाई पहिलादेखि फलो गरेको थियो कि थिएन?
मैले थिएन, मैले फलो गरेको। म त एकदम इन्स्टाग्राममा एकदमै कम एक्टिभ भयो क्या। त्यो मलाई खास भन्ने मैले इन्स्टाग्राम चलाउँदिनँ नै भने जस्तो पनि हुन्छ।
सिसन बानियालाई चाहिँ
सिसन बानियाले चाहिँ फेसबुकमा फलो गरेको छु, उसको चाहिँ फेरि फेसबुक र इन्स्टामा चाहिँ एउटै कन्टेन्ट आउँदो रहेछ, सायद त्यो उसले सिङ्क गरेको होला। अनि त्यो हिसाबले मैले चाहिँ धेरै जस्तो उसको कुराहरू चाहिँ सिसनलाई चाहिँ फलो गरेको छु, उसको चाहिँ देख्छु मैले। मलाई चाहिँ इन्सपायरिङ लाग्छ सिसन चाहिँ।
मैले चाहिँ फलो गरेको थिएँ श्रृङ्खलालाई पनि सिसनलाई पनि। अनि त्यही नेपो किड्सको कुराहरू आयो, अनि त्यसपछि one of the main character Sisan, of course Shrinkhala drag पनि भयो, किनभने त्यही अब इन्फ्लुएन्सबाट आएको, मिस नेपाल पनि इन्फ्लुएन्सबाटै जितेको भन्ने आरोप पनि थियो क्या उसलाई चाहिँ, इभन कन्टेस्टेन्टले नै लागेको थियो। अनि तर म पनि एउटा फेजमा चाहिँ इमोसनल भएर अनफलो गरिदिएँ क्या, धेरै पहिलादेखि फलो गरेर होइन श्रृङ्खलालाई मैले चाहिँ अनफलो गरिदिएँ, किनभने just go with the wave टाइपले। अनि अनफलो गरिदिएँ किनभने अब मलाई पनि त्यही कुराहरू चित्त बुझेन, जे चिज अरूलाई चित्त नबुझेको हो। अनि रिमेनिङ साइलेन्ट भन्ने कुरा चाहिँ त्यसले चाहिँ झन् अझै त्यो उयो गर्दो इन्साइट के भन्छ इन्स्टिगेट गर्दो रहेछ क्या। ल किन यत्रो भइरहेछ देशमा, किन चुप लाएर बसिरहेछ भन्ने जस्तो फिल भयो क्या मलाई चाहिँ। अनि तर हेर्नु न, अब चुप लाएर पनि बस्यो, पछि आएर बोल्यो, बोल्न चाहिँ अब अलिक पछि आएर बोल्यो नि त। अनि त्यसपछि बोल्यो, ऊ त मिमै भयो एक्सेल स्प्रेडसिटको कारणले होइन। अनि
म चाहिँ सरको कुरा नि काटेँ होइन। म चाहिँ के भन्छु भने नि होइन, जस्तो श्रृङ्खला केही गरी त्यो के सिरोहिया भनौँ न, सम्भव सिरोहियाको श्रीमती हुन्थेन भने अथवा लेट्स चाहिँ कुनै पोलिटिसियनको बच्चा हुन्थेन भने एउटा नेपालमा मिडल क्लास फ्यामिलीमा जन्मेर होइन जुन जुन कुरा उसले एचिभ गर्यो नि त्यो चाहिँ त्यो भने त हरेक एउटा वुमनलाई जसले आइडलाइज गर्ने त्यो स्टेजमा चाहिँ ऊ थियो क्या। सोच्नु न सर, पैसा तिरेर हार्वर्ड पढ्यो भनेर मान्छेले ब्लेम गर्छ, हार्वर्डमा पैसा तिरेर मात्रै हुने चिज हो
नाम निकाल्नु पऱ्यो अगाडि, आफ्नो उयोहरू पनि दामी हुनु पऱ्यो होइन।
त्यो नाम।
उसले भनेछ, जस्टिफिकेसन त्यो दिएछ नि,
त्यो त कति त्यो त पोर्टफोलियो हेरेर जाने स्कुल हो नि त्यो त। जसले पाए त्यसले लेट्स चाहिँ 100K तिरेर ट्युसन फी तिरेर पाउने स्पट छैन नि त त्यहाँ त। लाइक केही क्यापेबिलिटिज भएपछि एक्ज्याक्टली त्यो हुन्छ होइन एउटा कुरा।
मेरिट बेस नै हुन्छ नि।
अनि अर्को कुरा जस्तो उसले जुन जुन कुराहरू एचिभ गर्दै गयो होइन, अफकोर्स त्यो बिचमा मान्छेहरूसँग भेट भयो उसको, अब त्यो अनुसारले उसको चाहिने भन्दा धेरै हाइप्सहरू भयो होला, तर त्यो भन्दै गर्दाखेरि त उसले इन्टरनेसनल स्टेजमा पनि त राम्रो अवार्डहरू त जितेको हो नि त, जस्तो यही मिस नेपालकै कन्टेक्समा पनि। अनि आफूले आफूलाई त्यो अनुसारले गर्दै गयो, प्लस उसको आफ्नै पोर्टफोलियो आइओई पढेको, इभन आइओई भने पनि खास भन्ने हो भने त नेपालको लागि हार्वर्डै हो क्या त्यो भने। त्यहाँ पनि त कहाँ यो इन्जिनियरिङको पुलचोक
आइओई भने के हो फेरि? इन्जिनियरिङको त्यो पुलचोकमा त्यो पनि नाम निकाल्न गाह्रो छ भन्ने सुनेको थिएँ।
त्यो नि साह्रै गाह्रो छ क्या सर। त्यो नि खास भन्ने हो भने त्यो नम्बर्सको हिसाबले भन्ने हो भने त मलाई जहाँसम्म लाग्छ हार्वर्ड जत्तिकै टफ होला क्या। त्यहाँ पनि थाउजन्ड्सहरूले चाहिँ एप्लाई गर्छ त्यसको लागि भनेर मान्छे +2 सकिने बित्तिकै त्यो डिफ्रेन्ट त्यो नेम निम अनि यो के भन्छ अर्को भाइब्रान्ड भन्ने के केमा गएर पढेर मान्छेले 5-6 महिना पढेर अनि नाम निकाल्ने हो नि त। त्यति इजी त छैन नि त सर त्यहाँ पनि। अनि त्यो पोर्टफोलियो भएको हो। अनि म चाहिँ लाइक उसलाई चाहिँ पोजिटिभली नै हेर्छु क्या, लाइक त्यो चाहिँ एउटा मिडियम क्लास फ्यामिलीको एउटा केटीले इन्टरनेसनल स्टेजमा त्यो लेभलको एचिभमेन्ट गरेको छ, त्यो हिसाबले चाहिँ हामीले उसलाई प्रेज गर्नुपर्ने। अनि प्लस सरले अघि भन्ने नि त्यो एक्सेल सिटको कुरा गर्नु भने उसलाई के थाहा कि सर त्यो बेलामा चाहिँ सबै बिल जम्मा गरेर राख्नुपर्छ।
होइन, म चाहिँ त्यही त नेपाली सोसाइटी नै क्या अब त्यसले आफ्नो आएर दिनुपर्ने एक्सप्लेनेसन दियो होइन, श्रृङ्खलाले दियो। अनि मलाई चाहिँ मैले सुनेँ त्यो कति आधी घन्टा जतिको भिडियो थियो होला, मैले सुनेँ, मलाई चाहिँ राम्रो नै लाग्यो भनौँ न। उसले क्लारिफाई गरेको छ, यस्तो यस्तो कुराहरू आएको छ मेरो बारेमा, यो यो हो भनेर राम्रो एक्सप्लेनेसनहरू दिएछ।
उसको जतिको पोर्टफोलियो भएको मान्छेले अनि क्यामेराको अगाडि आएर त्यो बोल्नु नै त्यो नै उसको इनोसेन्सको प्रुफ हो क्या सर। म चाहिँ त्यति चाहिँ कन्फिडेन्टली भन्न सक्छु।
त्यो मलाई चाहिँ मेन त्यो आर्मी हेलिकप्टरवाला थियो होइन। अफकोर्स हामीले अगाडि कुनै कसैको स्टोरी देखेको थियो अनि ए यार यस्तो त गर्न नहुने जस्तो लाग्थ्यो, तर उसले आफ्नो आएर एक्सप्लेनेसन दियो, इभन बिलै हालिदियो त्यसको त होइन।
त्यसको अफकोर्स बिल भएको कुराको बिल हाल्छ, तर जस्तो उसले चाहिँ के भनेको छ नि यो के अरे एडभर्टिजमेन्ट कम्पनीहरूसँग चाहिँ कि इन्फ्लुएन्सर भएको, अफकोर्स उसले नाम लेखेन, त्यो कम्पनीको नाम लेखेन भनेर मान्छेहरूले ब्लेम गरेर देखिरहेको छ। कसैले एग्रिमेन्ट त आफैमा नन डिस्क्लोजर एग्रिमेन्ट हुनसक्छ क्या कति कम्पनीहरूको, अनि एग्रिमेन्ट हाल्न मिल्छ त। प्लस उसको ब्रान्डले उसलाई त्यसलाई के भन्छ ब्रान्डको उसको एग्रिमेन्ट सकिसक्यो होला, अहिले उसको ब्रान्ड नेम उसले त्यो ब्रान्डको नाम लिन पनि मिल्दैन नि त होइन। त्यो तिनीहरू आफैमा पनि इलिगल हुनसक्छ क्या। लेट्स चाहिँ ऊ आफैलाई चाहिँ कोर्टमा लान सक्ने चान्सेसहरू हुन्छ त्यो ब्रान्डहरूको नाम लिँदाखेरि राख्दाखेरि नै। त्यो हिसाबले उसले त्यो आफ्नो तर्फबाट दिने क्ल्यारिफिकेसन दिइरहेछ। अघि भने जस्तै त्यत्तिको मान्छेले आएर क्यामेराको अगाडि आफूलाई क्ल्यारिफिकेसन दिनु नै त्यो नै इनोसेन्सको प्रुफ हो।
नेपालीहरू चाहिँ त्यही त हो, स्पेसिफिक भएन, तेरो कहाँ यो एक्सेल सिटले हुन्छ, म पनि एक्सेल सिट बनाइहाल्छु नि भनेर त्यसपछि मिमहरू बनाउनु थाल्यो। अनि त्यही मैले चाहिँ यस्तो सोचेँ क्या, त्यसले आएर त्यसले बोलेन, नबोल्दा नि किन बोलेनस् भन्यो होइन। अनि आएर बोल्यो, अनि किन यति ढिलो बोलिस्, त्यहाँ मान्छे मरिसक्यो त तैँले गर्दा टाइप्सको क्या। त्यो हिसाबले चाहिँ समाज चाहिँ के हो के हो क्या, मलाई चाहिँ अचम्म लाग्यो। मैले चाहिँ के एङ्गलबाट सोचेँ भने सर होइन, किन यति हेट त्यो मान्छेलाई भनेर म चाहिँ फेरि लाइक त्यो हुन्छ नि उसले त्यो आफ्नो क्लारिफिकेसन दिएपछि चाहिँ फेरि गएर फलो ब्याक हानौँ कि क्या हो जस्तो नि फिल भयो क्या त्यो हुन्छ नि। तर फेरि त्यो कता कता त्यो के इगोले दिएन होइन, अनफलो गरिसकेँ गर्दिनँ अब त टाइप्सको भयो। तर उसले त अहिले जे बोले पनि जे लेखे पनि कन्टेन्ट हुनेवाला छ नि त, त्यो फलो गर्नु पनि पर्दैन क्या, आउँछ क्या, त्यो नै सर्कुलेट हुनेवाला छ। किनभने उसले केही बोल्नु बालेनले स्टेटस लेखा जस्तै हो, त्यो लेभलको नहोला, तर उसले केही लेख्यो बोल्यो भने चाहिँ आउनेवाला छ क्या। मैले चाहिँ त्यही के सोचेँ भने श्रृङ्खला चाहिँ भिलियन भयो क्या नेपाली समाजको लागि। नेपाली समाजले चाहिँ जहिले पनि के खोजिरहेको हुन्छ भने पोएटिक जस्टिस भन्छ क्या सर लिट्रेचरमा होइन, त्यो चिज खोजिरहेको हुन्छ। तर श्रृङ्खला केसमा चाहिँ पोएटिक जस्टिस भेट्टाएन क्या नेपाली समाजले। किन भन्दाखेरि त्यो चाहिँ पोएटिक जस्टिस भने चाहिँ ह्याप्पी एन्डिङ हो क्या। जस्तै सिसन बानियासँग उसको पहिला अब जे भए पनि एउटा रिलेसनसिप अर फ्रेन्डसिप what ever हामीले देखिरहेको थियो, सबैले देखिरहेको थियो। अनि त्यसपछि अब उहीसँग एन्डअप हुन्छ होला भनेर सोच्यो, भएन। सम गाई केम होइन। अनि त्यसपछि कस्तो मान्छे आइदियो भने लाइक अब बानियाँभन्दा अझै खतरा हो कि टाइपको क्या, यसो समाजले देख्दाखेरि, अनि आउट अफ the league टाइपको क्या। अनि त्यो मान्छे चाहिँ भिलेन क्यारेक्टर भयो, प्लस उसकै आफ्नै स्क्यान्डल के के छ होइन, ऊ कसको छोरा हो सबैलाई थाहा छ, अनि उसले आफ्नो उसको आफ्नो केसेसहरू छ, अनि भिलेन क्यारेक्टरले उठाएर लगिदियो टाइपको क्या। म चाहिँ के पनि सोचिरहेको थिएँ भने रिसाउँछ भने नेपाली समाज त्यसै रिसाइन्छ जस्तो लाग्छ क्या सर मलाई चाहिँ। कति कति बेला चाहिँ के गरिरहेको छ यिनीहरूले भने जस्तो क्या। मैले के पनि सोचेँ भने यो चाहिँ हल्का मिम फनी टाइपमा होइन, के अरे
यो चाहिँ खासमा सरको मैले कुरा काटेँ होइन, मलाई चाहिँ यो फिल्मसँग रिलेट गर्छु क्या सर। जस्तो सरले याद गरेको छ कि छैन होइन, जस्तो नेपाली मुभिजहरू पनि हेर्ने अडियन्सहरूको चाहिँ जस्तो उनीहरूले सोचेकै जस्तो एन्डिङ, ह्याप्पी एन्डिङ क्या, उनीहरूले सोचेकै जस्तो ठ्याक्कै एन्डिङ भयो भने चाहिँ हलबाट पुरा खुसी भएर निक्लिन्छ।
खुसी हुन्छ
अब उनीहरूले सोचे जस्तो भएन, पशुपति प्रसादमा चाहिँ त्यो लास्टमा हिरो टप टप
त्यही भन्न लाग्यो क्या मैले। पशुपतिबाट हिरो नमर्दै भयो भने, अस्ति उनको स्वेटरमा त्यो यार के अरे हिरो नि आइदिएको भयो भने त्यो हुन्छ नि त। इभन हामीलाई आएर फरक भयो,
उनीहरूले सोचेको भन्दा फरक उसमा गएर चाहिँ कन्क्लुड भयो भने चाहिँ अपसेट भयो।
अपसेट हुन्छ।
अनि प्लस यो जस्तो अहिले जुन जसको नामै लिइरहेको छौँ, खास नाम लिन पनि मलाई अलिक उच्च भइरहेछ, तर जस्तो लेट्स चाहिँ यिनीहरूले पनि जस्तो श्रृङ्खला पनि धनीको एउटा भनौँ न धनीको बच्चाको रूपमा जस्टिफाई गर्न थाले पछिल्लो टाइम। अफकोर्स उसको त्यो अब ब्रान्ड एन्ड इन्डोर्समेन्टहरू त्यता त्यताबाट इन्कम पनि हुन थाल्यो उनीहरूलाई चाहिँ। अनि मिस नेपाल पनि भयो, हार्वर्ड पनि पढ्यो। अब गरिब अथवा मिडल क्लाससँग बिहे गरे भए यो केही हुन्थेन क्या उनीहरूको।
सर पर्दा हल्का लगाइदिनु भन्नु त सर,
उनीहरू नि त्यो फिल्मी कन्क्लुजन सोचिरहेको जस्तो लाग्छ क्या त्यो सोसाइटीले पनि क्या।
आँखामा आयो क्या काम।
कहाँ त्यत्तिको त्यो केटीले त कहाँ धनीसँग, त्योभन्दा नि धनीसँग बिहे गर्ने, त्योभन्दा गरिबसँग बिहे गर्नु पर्थ्यो नि भन्ने टाइपको हो कि जस्तो नि लाग्ने कि कता कता चाहिँ।
अलि यता। त्यही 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 ठ्याक्कै त्यही हो। मैले चाहिँ त्यही सोचेँ क्या, के अरे श्रृङ्खलाको सिजनसँग ब्रेकअप भयो नि त, अनि त्यसपछि आधी नेपाल चाहिँ नेक्स्ट is me भनेर बसिरहेको थियो टाइपको क्या।
सबले ड्रोन किनेको थियो,
ड्रोन किन्ने, भिडियो क्यामेरा किन्ने त्यो लागिसकेको थियो क्या केटाहरूको केसमा भनौँ न।
तिमीले नि किनेको थियो नि हो शिरीष ड्रोन?
सेरेले पनि किनेको थियो, सेरेले पनि म पनि कन्टेन्डर हो भनेर बसेको थियो त्यतिखेर।
ऊ पनि फिनल्यान्डको सिजन हो नि लगभग लगभग।
अनि होइन, अनि त्यो सोच्यो यसो, मैले यस्तो सोचेँ अब चाहिँ ल नेक्स्ट स्टेप मै हो यार, अब त मै हो सिसन बानियामा ब्रेकअप भयो मै हो सोचेर बसेको थिएँ क्या। त्यो भएन, आउट अफ लिग मान्छेले आएर उठाएर लगिदियो, सब स्याड भयो क्या। अनि केटीहरूको केसमा पनि अनि आधा नेपाल भनेर चाहिँ मैले केटाहरू भने होइन, अनि आधा नेपाल चाहिँ किन रिसायो भने केटीहरूको कुरा गर्दाखेरि चाहिँ राम्री पनि त्यही, के अरे पढे लेखा पनि त्यही, हार्वर्डको डिग्री पनि त्यहीसँग, मिस नेपाल पनि त्यहीसँग, अनि म चाहिँ नेपालकै सबभन्दा मोस्ट इन्फ्लुएन्सियल मिडिया हाउसको छोरो भने त्यसकै बुढा, अनि पैसा पनि त्यहीसँग, ब्रान्ड डिल्स पनि उसकै, रिसाउँदैन त सर नेपाली समाज त। मैले देखेँ घरिघरि माया पनि लाग्छ होइन, तर मैले देखेँ नेपाली समाज चाहिँ यो आरिस गर्ने, डाहा गर्ने, त्यो खोइमा के हो के हो, के नमिल्या के नमिल्या जस्तो लाग्ने क्या घरिघरि चाहिँ।
जस्तो यही उसबाट पनि यो अहिले जुन हाम्रो जेनजी रेभोल्युसन भयो त्यहाँबाट पनि हाम्रो कल्चरल त्यो हुन्छ नि कल्चरल सिफ्ट भएन अथवा त्यो कल्चरकै पनि त्यो प्याराडाइम सिफ्ट भएन भने चाहिँ हामी फेरि त्यही भड्खालोमै पर्नेवाला छ क्या। किनकि हामी त अहिले नेतालाई मात्रै ब्लेम गरिरहेको छ, त्यो पो छ त। अब अहिले चाहिँ भोलिको दिनमा राम्रो नेता आयो भने त कोही छैन नि त ब्लेम गर्नलाई, यो त हाम्रो कल्चर हो नि त। अब लुटेन त्यत्रो के भन्छ यही नाममा लुट्ने, आगो बाल्ने, तोडफोड गर्ने,
नेता त फेरि बाई प्रडक्ट अफ जनता हो नि त, जसले जे भन्यो भने।
त्यो त्यही नै हो, त्यही नै हो।
अनि त्यही यो जनता नसुध्रेसम्म, जनताको मोराल नसुध्रेसम्म चाहिँ नेताहरू सुध्रिनेवाला छैन, नेताले राम्रो काम गर्नेवाला छैन क्या। अफकोर्स अब आउने चुनावमा नि त्यही तरुण दल, त्यही के अरे एमालेको युवा सङ्घ, त्यही माओवादीको के भन्छ अरे सर वाइसिएल भनेर म तिनीहरूकै एक डेढ लाख रुपियाँ पचाएर तिनीहरूले दिएको पैसाले बाइकमा तेल हालेर तिनीहरूकै मासु भात खाएर म तिनीहरूलाई भोट हालिस् भने त घन्टा सुख पाउँछस् र भने क्या।
वाइसिएल युवा सङ्घ, वाइसिएल जेनजी प्रडक्ट भनौँ। त्यही त्यही त्यही।
स्याड छ होइन, मलाई चाहिँ सुध्रोस् जस्तो लाग्छ यार सर यार।
तर 6 महिनामा चाहिँ त्यो कल्चर सिफ्ट हुने त्यो टाइम, त्यो 6 महिना चाहिँ एकदम सर्ट टाइम पनि हो क्या, त्यति बेला चाहिँ हुन्छ जस्तो लाग्दैन क्या।
यो तर हो अब खै यार, मलाई चाहिँ के के म आशावादी त छु सर होइन, देशमा भएको चेन्जलाई लिएर, तर पनि खोइ अबको निर्वाचनले दिने रिजल्ट चाहिँ के होला भन्ने कुराले चाहिँ अझै पनि हानिरहेछ क्या। अझै मेरै भाइहरू कति बौद्धम भाइहरू हाम्रो ठाउँ काङ्ग्रेसले जित्यो पहिला होइन, वडा अध्यक्ष पनि काङ्ग्रेस हो, उयो माथिको प्रत्यक्ष जित्ने पनि काङ्ग्रेस हो क्या।
यिनीहरूको चाहिँ अब के हो भने क्या मैले चाहिँ अब यिनीहरू अबको निर्वाचनमा के गर्छ यिनीहरू, अझै पनि म चाहिँ तरुण दल भनेर म चाहिँ काङ्ग्रेसलाई भोट हाल्नेवाला छ त भने क्या।
त्यो चाहिँ अब खै
होइन, अब फेरि तात तातै छ नि त यो चिज त, म्हणजे 72जना त मरिसक्यो नि त जसले जे भन्यो भने, अरू कयौँ कतिजनाहरू त घाइते छ नि त, अब पनि नसुध्रिने भने क्या। फेरि त्यो भन्दै गर्दाखेरि चाहिँ मलाई अर्को मैले देशको बारेमा सोच्दै गर्दाखेरि चाहिँ मलाई अर्को हिट गर्ने कुरा चाहिँ के हो भने अप्सन चाहिँ को त भने जस्तो क्या, हु is नेक्स्टमा देशमा छ कि छैन, आए पनि कस्तो मान्छे आउँछ, त्यो टेस्टेड पनि होइन, देखायो पनि छैन होइन, अब कस्तो मान्छे आउँछ मेरो नजरमा चाहिँ हाम्रोतिरबाट अब फेरि त्यसरी मान्छे खतरा भएर आउने मान्छे मैले चाहिँ देखेको छैन क्या।
एक्ज्याक्ट। होइन त्यो
बालेनले राजनीतिक दल दर्ता गर्छ कि गर्दैन होइन,
होइन, अफकोर्स यो फेरि त्यो भन्दै गर्दाखेरि जस्तो त्यो पोलिटिकल पार्टीलाई ब्यान्डै गर्ने भन्ने चाहिँ गर्नुहुन्न होइन, किनकि लोकतन्त्रको के भन्छ ब्युटी भनेकै प्लस यिनीहरूले नि क्लियरली भनिरहेछन् नि त, पार्टीलेस अथवा पार्टी बिनाको लोकतन्त्र त कसैले कल्पना पनि गर्न सक्दैन, जेनजीहरूले नि ओपनली भनिरहेछ।
ब्युटी
त्यो हिसाबले चाहिँ पार्टी पनि ट्रान्सफर्म भएर चाहिँ आउनुपर्छ होइन। तर अब जस्तो यही नेतृत्वकै कुरा गर्ने कुरामा चाहिँ मलाई पनि त्यही लाग्छ, अब कि पोलिटिकल पार्टिजहरूले नि त्यस्तो क्यान्डिडेटहरू उठाउन सक्नु पऱ्यो, त्यो अगाडि ल्याउन सक्नु पऱ्यो, नत्र भने जसले जस्तो जेनजीकै उसमा हेर्नु न, यो त अब एक तरिकाले भन्ने हो भने त हाम्रो जेनजीकै रिप्रेजेन्टेटिभ त कोही पनि छैन नि त हाम्रै अहिले मन्त्री परिषदमा पनि होइन। त्यही मन्त्री परिषदको लागि त गर्न सकेको छैन, क्यान्डिडेट एउटा इमेजिन गर्न सकेको छैन, इस्टाब्लिस गर्न सकेको छैन। अब त्यो हिसाबले त जस्ट 11जना मन्त्रीको कुरा गरिरहेछौँ है हामी। अब तपाईँको लोकल लेभलको कुराहरू गर्ने भने त 30औँ 40औँ हजार मान्छे चाहिन्छ क्या। सोच्नु न, अब गावी ओडामा चाहियो होइन, हरेक ओडामा गाउँपालिका छ, नगरपालिका छ, त्यो सबै फिल गर्ने हो भने त ल चाहिँ यो हुँदैन होला अरे, ल हामीले के भन्छ यो सङ्घीय ऊ नहोला अरे होइन, सङ्घ नहोला, तर यो ग्राउन्ड लेभलमै यो लोकल लेभलमा पनि 30औँ हजार मान्छे चाहिन्छ क्या। त्यति बेला चाहिँ के हो त अल्टरनेटिभ होइन, 11जना फिल गर्न नसकेको खण्डमा 30,000जना कहाँबाट लिएर आउने भन्ने कुराहरू लाग्छ। अनि त्यो भन्दै गर्दाखेरि जस्तै पोलिटिकल सिफ्ट पनि होस् जस्तो लाग्छ मलाई चाहिँ। कस्तो लाग्छ भने अब जेनजीहरूको रेभोल्युसनको कारणले चाहिँ अब कुनै पनि सरकारी कार्यालयमा काम भएन भने 4जना जेनजी मिलेर वडा अध्यक्ष पड्काउनेवाला छ क्या, झापड हान्नेवाला छ।
त्यत्तिको ट्रान्सफर्म चाहिँ भइदियो हुन्थ्यो जस्तो लाग्छ यार सर मलाई चाहिँ एटलिस्ट पनि।
तर त्यो भयो भने के हुन्छ थाहा छ सर, ठ्याक्कै फिनल्यान्डकै हालत हुन्छ क्या।
तर
फिनल्यान्डमा चाहिँ नगर चुनावमा चाहिँ क्यान्डिडेट नपाएर पागल हुँदैन यहाँको के भन्छ दलहरू, राजनीतिक दलहरू, किनकि पावरलेस भयो नि त यहाँको।
दलहरू, राजनैतिक दलहरू
जस्ट नगर चुनावको मान्छेहरूले नि त खासै गर्न सक्ने त्यस्तो ट्रान्सफर्म गर्न सक्ने केही हुँदैन। यहाँ त कति पोलिटिकल पार्टीहरूले त लास्टमा के भन्छ त्यो ऊसम्म पनि आइजो जो आए पनि उ गर्ने। एकजना दिदीलाई त त्यही हो कपाल काटिरहनु हाम्रो बिन्ता दिदीलाई पनि त त्यो एउटा पार्टी आएर कोकोमोस पार्टीको मान्छे आएर ल उठौँ भनेर लिएर गएर झन्डै उठाइदिएर रहेछ क्या भनेको। अब
मलाई चाहिँ फेरि फिनल्यान्डको राजनीति त्यस्तो साह्रो थाहा छैन क्या सर, म चाहिँ के हुन्छ अनि भने त्यति सजिलो हो सर यहाँको नगर सभा चुनावमा उठ्नको लागि?
क्यान्डिडेट पाइँदैन, त्यो कुरा सबैलाई थाहा छ, त्यो हामीले भनिरहनु पर्ने कुरै होइन।
ए
भनेको नेपालको कन्टेक्समा पनि त्यो ट्रान्सफर्म भयो भने चाहिँ भोलिको दिनमा के भन्छ त्यहीँ पनि वडा अध्यक्ष अथवा वडा सदस्य नपाउने अवस्था हुनसक्छ क्या होइन।
ठिक ठिक ठिक, त्यही त। यो त्यो भन्दै गर्दाखेरि चाहिँ सर कसरी ल्याएको छ अहिलेको रिसेन्ट डेभलपमेन्ट? जे होस् हामीले कति नयाँ क्यारेक्टरहरू लाइटमा आएको देख्यो नि त, राइज अफ सुदन गुरुङ नै भनौँ होइन, अनि मिराज भन्ने छ अर्को, मैले त्यो त त्यति थाहा छैन, तर सुदन गुरुङ चाहिँ पहिल्यैदेखि देखिरहेको मान्छे हो क्या।
मिराज
त्यो के अरे अलिअलि त्यही अब इन्स्टाग्राममा फलो गरेर, किनभने उसको धेरै इन्गेजमेन्ट के अरे त्यो उयो एक्टिभिटिज इन्स्टाग्राममै हुन्छ। हामी नेपाल भन्ने संस्था चलाइरहेको, भुइँचालोपछि एकदम एक्टिभ भएको मान्छे हो क्या। त्योभन्दा अगाडि डिजे हो, अनि उसले आफ्नो लाइफस्टाइलै चेन्ज गरेर लाइक सोसियल सर्भिस भोलिन्टियरिङमा लागेको मान्छे हो। मैले चाहिँ एकदम एडमायर गर्छु होइन, आजको दिनसम्म नि एडमायर गर्छु। अनि उसले जुन रोल खेल्यो लाइक त्यो क्रुसल टाइममा एकदम एडमायर गर्छु। हिजो भर्खर ऋषि धमलालाई नि इन्टरभ्यू दिएर रहेछ, हेरेँ। जस अब हल्का बिचमा त एकदम इमोसनल भएर हल्का एग्रेसन्सहरू पनि मिडियातिर टन्नै देख्न पायो नि त हामीले। अनि त्यो लिएर ऊ कति क्रिटिसाइज पनि भयो, इभन रोकै कुरा लिएर पनि एक दुईजनाले क्रिटिसाइज गर्यो। रुन चाहिँ नहुने, त्यत्तिको मान्छे लाइक मिडियामा आएर सबको अगाडि रोयो भने चाहिँ उसको विक पोइन्ट थाहा हुन्छ। ऊ चाहिँ अहिले नेपाललाई चाहिने मान्छे हो टाइप्सकोहरू पनि सुनेको थिएँ कि मैले। अनि त्यो
होइन होइन, त्यो अब मान्छे जे हो त्यो उसमा क्यामेरामा देखिनु चाहिँ हाम्रो जस्तो यो कल्चरको कुरा गर्दाखेरि चाहिँ हामी जे हो त्यो नदेखाउने, त्यो हाम्रो ऊ कमजोरीहरू लुकाउनु चाहिँ त्यो हाम्रो त्यो कल्चरको पार्ट भइसकेको छ क्या। तर के गरी ऊ चाहिँ त्यस्तै मान्छे रहेछ, इमोसनल मान्छे रहेछ भने त उसले देखाउनु चाहिँ राइटै चिज हो जस्तो लाग्छ। प्लस ऊ त न ट्रेन्ड पोलिटिसियन हो, न मिडिया प्रेजेन्स कसरी गर्ने भन्ने उसँग त्यो आइडिया छ जस्तो लाग्दैन मलाई। हिजो जस्तो उसको पनि मिराजको पनि मैले सुडन गुरुङ र मिराज दुवैजनाको हेरेको छु क्या इन्टरभ्यू, रिसेन्ट इन्टरभ्युजहरू हेरिरहेको छु। त्यो हिसाबले चाहिँ अब अफकोर्स मिराज चाहिँ अलिकति त्यो प्रेजेन्टेसन स्किल्स चाहिँ भएको मान्छे रहेछ मिडियालाई फेस गर्ने, तर उसँग चाहिँ अझै पनि छैन, सुडनसँग चाहिँ त्यो ऊ रहन्छ। त्यो हिसाबले चाहिँ of course out of blue आएको चिज हो नि त यो। त्यो भएर त्यो एक्सपेक्ट नगर्नु नै ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ उनीहरूबाट चाहिँ।
त्यही माथि हेर्नु न सर, योमा मिडिया के सर यारमा एक दिनमैमा हावा कता हुने, एक दिनमै हावा कता लाग्ने टाइपको, एक दिनमैमा उसलाई सिआइएको एजेन्ट बनाइदिएछ, एक दिनमै बारबारा फाउन्डेसनले पैसा दियो भनेको छ, एक्सप्लेनेसन दिँदैको हैरान छ यार त्यो मान्छे पनि यार।
यो त टिप अफ आइसबर्ग जस्तो हो नि त सर। यो त जस्तो हामीले त अहिले त सेरे अनि केपी अनि उसलाई पनि निकाले त होइन, त्यो आइस अफ टिप के अरे त्यो माथिको मात्र होइन, त्यो मुनिको सिस्टम्सहरू ब्युरोक्राट जस्ताको तस्तै छ, पत्र पत्रिकाहरू जस्ताको तस्तै, तिनीहरूको सम्पादक त्यत्तिकै छ होइन।
त्यो माथिको मात्र हट्यो।
यही जस्तो कल्चरल सिफ्ट हुनुपर्ने भने चाहिँ अब यही चिजहरू चाहिँ अब सिफ्ट हुँदै जानु पऱ्यो। अनि यसलाई त धेरै टाइम लाग्छ क्या, त्यही भएर 5-6 महिनामा हुँदैन भनेको कुरा काम चाहिँ यही हो क्या, अथवा यो भनेको स्टेटमेन्ट चाहिँ त्यही हो। यो चाहिँ लङ रनमै जानुपर्ने चिज। यो त कतिसँग इन्टरकनेक्टेड छ, मिडिया छ, अब let's चाहिँ पुलिस नैको कुरा गरौँ, आर्मीको कुरा गरौँ होइन, यहाँ त भाइटल भाइटल ऊ छ नि त। जस्तो अस्ति हामीले नि एउटा कुरा गरिरहेको थियौँ, बिहाइन्ड the scene कुरा गरिरहेको थिएन, जस्तो नेपालको कन्टेक्स्टमा चाहिँ पुलिसले नै डिटरमाइन गर्छ, पुलिसको एक्टिभिटिजले नै डिटरमाइन गर्छ कि त्यो कुनै पनि रिभोल्युसनलाई कुन डाइमेन्सनमा लाने, कहाँ लगेर एन्ड गराउने भन्ने पुलिसकै हातमा हुन्छ भनेर भनेको थियौँ। त पुलिस एग्रेसिभ नभएको भए त यही पनि सकिन्थ्यो क्या।
त्यो चाहिँ फेरि सौरभले अगाडि नै कुन एउटा इन्टरभ्यूमा भनिसकेको रहेछ क्या, नेपालमा चाहिँ केही ठुलो दुर्घटना लाइक त्यो यस्तै क्राइसिसमा जाने हो भने चाहिँ पुलिसको उयसको, किनभने पुलिस चाहिँ वेल ट्रेन्ड छैन भन्ने रहेछ क्या त्यो मान्छेले चाहिँ। नेपाल आर्मी चाहिँ लाइक ठिकै छ that trend होइन for this kind of crisis, तर नेपाल पुलिस चाहिँ अति हावा छ। सो नेपालमा केही ठुलो दुर्घटना भयो भने चाहिँ पुलिसको एक्सनको कारणले हुन्छ भन्ने भनेर रहेछ। अनि त्यो क्लिप अस्ति यही मुभमेन्ट पछि चाहिँ भाइरलै भएको थियो क्या, अनि हो रहेछ जस्तो पनि लाग्यो। त्यही त दुनियाँ दिवाना भइरहेको छ साँच्चै। सरको चाहिँ के थियो फिलिङ्स त्यो नेपालमा यो हुने भनेर भयो, अनि त्यसपछि डे वान जुन हिसाबको त्यो के भन्छ त्यो अत्याचार दमन उयोबाट भयो नि त सरकार निकायबाट, अनि अफकोर्स केपी ओली होइन, सेरेल त पिडाइ नै खायो, अनि प्रचण्ड कहाँ हो कहाँ हो थाहै छैन। सर चाहिँ त्यो कस्तो मेन्टल स्टेटमा गइरहेको थियो त्यो टाइममा?
म चाहिँ त्यो खासमा सोसियल मिडिया ब्यान्ड हुन्छ भन्ने बित्तिकै चाहिँ यो हाम्रो अहिलेको जेनजी नै चाहिँ होइन, तर जस्तो सोसियल मिडियामा एकदम डिपेन्डेन्सी छ नि त, त्यो हिसाबले चाहिँ केही न केही आउटब्रस्ट हुन्छ भन्ने कुरामा चाहिँ म अलिकति हुन्छ नि केही हुन्छ तर यही भन्ने त थाहा थिएन, तर केही न केही हुन्छ अथवा अलिक एग्रेसिभ हुन्छ होला युथहरू भनेर थिएँ। किनकि हेर्नु न सर, न जागिर छ होइन, न विदेश जान पाएको छ, त्यहाँ बसेको मान्छेहरू त भनेको त एकदम भनौँ तिनीहरूको त न त्यो फ्रिडम अफ स्पिच छ, कहीँ केही बोल्न पाउँदैन, केही गर्न पाउँदैन, काम छैन। अनि त्यसपछि केही नै नभएको अवस्थामा त एउटा सोसियल मिडिया त थियो नि त इन्गेजमेन्टको रूपमा, त्यो पनि ब्यान्ड गरिसकेपछि त मान्छेहरू त एग्रेसिभ डेफिनेटली हुन्छ भन्ने कुरा चाहिँ लागेको थियो। त्यो हिसाबले त्यसकै रिजल्ट पनि हो जस्तो लाग्छ मलाई। सोसियल मिडिया ब्यान्ड हुनु र यो चाहिँ के भन्छ यसको केही न केही रिलेसन छ जस्तो चाहिँ मलाई लाग्छ।
त्यो एग्रेसिभनेस अनि प्लस फेरि अब त्यो त फेरि के अरे जे भयो लाइक त्यो त अनएक्सपेक्टेड भयो नि त, किनभने जेनजीको मुद्दा भने त सिम्पली एन्टी करप्सन अनि lift the social media ban, किनभने तपाईँले भने जस्तै तिनीहरूको त बाँच्ने सहारा अहिले नेपालमा कामसाम नभएको हिसाबले त बाँच्ने सहारा नै सोसियल मिडिया हो।
एन्टी करप्सन
कतिको व्यापार त्यसले चलिरहेछ होइन, कति कन्टेन्ट क्रिएटरहरू छ अब होइन, जसको चाहिँ डिपेन्डेन्सी फुल टाइम जबै हुन्छ सोसियल मिडिया कन्टेन्ट क्रिएटिङ हो। अनि स्ट्रिमरहरू कस्तो राम्रो, त्यही त यो चिजहरू थियो।
त्यो मात्रै भएन नि, जस्तो हाम्रै बुवा मम्मीहरूसँग हाम्रो कुरा हुन पाएन होइन, त्यो यसले त सबलाई चिड्डा थियो नि त त्यो सोसियल मिडिया ब्यान्डले त।
हो नि,
त्यो अफकोर्स त्यो जेनेरेसनले एकदम धेरै चलाउँथ्यो भन्ने आफ्नो ठाउँमा छ, तर सोसियल मिडियाको डिपेन्डेन्सी त हामी सबै इन्डिभिजुअलसँग छ नि त।
त्यही भने कहाँ मलाई मेरो आमाले 8 तारिक त्यो भएन, 7 तारिक बेलुका फोन गरिदिइरह्यो क्या, भोलिदेखि त थाहा छैन अब कुरा गर्न पाउने हो कि होइन र भिडियो कल हानिदिरहेको क्या। म क्या स्याड भइदिएर होइन ल हो र टाइप्सको क्या, होइन मैले इजिली भिपिएन युज गर्नु न भइहाल्छ नि भनेर होइन, अब बुढाबुढी मान्छे के भिपिएन के उयो होइन, त्यो चाहिँ क्या स्ट्राइकिङ पोइन्ट थियो यार, ल यस्तो भइरहेछ टाइपको भइरहेको क्या। स्याड चाहिँ स्याड, आमाले पनि लास्ट स्याड फिल गरेको थियो यार। त्यो भन्दै त्यो हिसाबले चाहिँ म पुरै इभन सबै लेभलको मान्छेहरूको त्यो उयोलाई चाहिँ एफेक्ट गर्नेवाला थिए।
गर्छ गर्छ। अब जस्तो हाम्रो बुवा मम्मीहरू पनि त अब उहाँहरूको पनि चाहिँ यो के भन्छ, न्युज अथवा रिसेन्ट अपडेट्सहरू कन्ज्युम गर्ने मिडियम प्लेटफर्मै फरक भइसकेको छ। अहिले कोही पनि 8 बजे बसेर टिभी हेरेर न्युज सुन्दैन क्या, किनकि अहिले त फेसबुकमै अथवा मोबाइलमै आउने न्युजहरू नै चाहिँ उनीहरूको त्यो के भन्छ कन्टेन्ट कन्ज्युम गर्ने अथवा रिसेन्ट अपडेट्सहरूमा अपडेटेड हुने ऊ भएको छ।
सुनेर बस्नु। अँ, त्यही
त्यो भएर त्यसको त्यो डिपेन्डेन्सिजलाई अनि त्यसको सोसाइटीमा चाहिँ त्यसको के छ कनेक्टिभिटी भन्ने कुरा चाहिँ राम्रोसँग रियलाइज नगरिकनै चाहिँ तिनीहरूले अलिकति के भन्छ अटोक्रेटिक वेमा लाद्न खोज्यो।
यो अरू चाहिँ के लाग्यो सरलाई, जेनजीको आन्दोलन, लाइक जेनजी did it होइन, मान्छे पनि मऱ्यो। अहिले चाहिँ एकदम व्यापक आइरहेको कुरा चाहिँ घुसपेट हो क्या। लाइक आन्दोलनमा घुसपेट भयो, इभन केपी ओलीले धरि आएरमा हल्का भए पनि सिम्प्याथी खाइदिउँ भनेर पुलिसले हाने होइन नि गोली, स्नाइपरले हाने हो नि भनेर भने नि।
त्यो चाहिँ अब जस्तो स्नाइपरले हाने भन्ने त्यो आफ्नो ठाउँमा छ सर, तर हामीले त्यो भिडियोजहरू त देखिरहेको छ नि त पुलिसले नै चलाएको भनेर होइन। प्लस तपाईँको हेडमै ताकेर हानेको छ नि त, प्लस कति एकदम सर्ट डिस्टेन्सबाट हानेको छ क्या। जस्तो हेर्नुभयो भने मैले त्यो बिआइसिसीमा हानेको ढुङ्गा ब्रुटल छ।
ढुङ्गा फाल्ने बच्चालाई हानेको त्यो त ब्रुटल छ यार, त्यो कस
त्यो चाहिँ फेरि कस्तो हुन्छ भने नि सर होइन, जस्तो म आफै पनि त मिलिटरी ट्रेनिङ गरेर आएको मान्छे हो नि होइन, जस्तो त्यो गन सट हान्ने भन्ने कुरा हुन्छ नि, त्यो चाहिँ त्यो फुच्चेले त्यो हान्ने त्यो एम गर्नलाई सास रोकेर टाइम लाग्छ क्या सर, त्यो ठ्याक्कै टाउकोमै हेडसट हान्नलाई क्या, त्यसले त एकुरेट हानेको छ नि त। त्यो चाहिँ त्यो अगाडिदेखि नै के भन्छ, अगाडिदेखि नै एटलिस्ट पनि 30देखि त्यो 45 सेकेन्ड्स लाग्छ क्या त्यो एम टार्गेट गर्नु।
कर्क कर्क गरेर बस्नु।
प्लस त्यो त मुभिङ टार्गेट हो क्या सर। मुभिङ टार्गेटलाई गर्न त तपाईँले पहिलेदेखि नै त्यसको मुभमेन्टहरू याद गर्नुपर्छ क्या। त्यो चाहिँ एकैछिनमा स्याक्क निकालेर ढ्याङ्ग हानिहाल्ने यो हलिउड बलिउडको टाइपको होइन क्या, त्यसको चाहिँ टाइम छ। प्लस मुभिङ भने नि मुभिङ टार्गेटको लागि चाहिँ एकदमै एम गरेर बस्नु, प्लस त्यसले क्या एकुरेट हानेको छ क्या, टाउकोमै हानेको छ क्या, एकुरेट ठ्याक्कै क्या।
अँ यार, त्यो चाहिँ स्याड स्याड ब्रुटल ब्रुटल त्यो फोटोहरू नि
त्यो हिसाबले चाहिँ जस्तो त्यो पुलिसको चाहिँ त्यो चाहिँ लाइक हुन्छ नि, त्यो चाहिँ मर्डर नै हो क्या।
मर्डर नै हो भनेपछि त्यो पुलिस प्रशासन, गृहमन्त्री चाहिँ अनि प्रधानमन्त्री चाहिँ लाइक फुल्ली कल्प्रिटै हो सर यो जुन यो घटना भयो।
प्लस अब त्यो त त्यसको त्यो खासमा त्यो पर्सपेक्टिभबाट हेर्ने भने त्यसले त घुँडा टेकेर हानेको छ सर त्यो पुलिसले होइन। त्यो त तपाईँको त्यसले त धेरै अगाडिदेखि त्यही मान्छेलाई टार्गेट गरे जस्तो देखिया छ क्या सर, त्यसले चाहिँ म हान्छु नै भनेर।
अँ यार, त्यहाँ अनि स्याड स्याड फोटोहरू आएको छ सर यो स्कुल ड्रेसमा, लाइक त्यो अब त्यो बिचमा बसिरहेको फुच्चीलाई लागेको छ क्या सर। फेरि एउटा चाहिँ आउट अफ नो वेयर, त्यो चाहिँ फेरि सस छ क्या सर एक हिसाबले।
मैले पनि देखिरहेको थिएँ।
छेउछेउको मान्छे, यताउताको मान्छेलाई पो बिचमा क्या सर यस्तो माथिबाट उडेर आयो जस्तो लागेको छ क्या एउटा चाहिँ। त्यो चाहिँ फेरि सस चाहिँ सस छ है। अनि तर अहिले यो के अरे इभन हामी नेपालले नि हिजो क्ल्यारिफिकेसन दियो, कमान्डो ड्रेसमा कोही कोही देखिरहेको थियो, एउटा चाहिँ उनीहरूकै मान्छे रहेछ क्या, उसलाई चाहिँ फेरि कसैले गिफ्ट गरेर रहेछ त्यो ड्रेस, अनि ऊ चाहिँ पहिल्यैदेखि भोलिन्टियरिङ गर्दाखेरि त्यो ड्रेस लाएर हिँडिरहेको हुँदो रहेछ क्या। तर कति इमेजेसहरूमा चाहिँ त्यो भिडियोमा चाहिँ अर्को सेकेन्ड मान्छे पनि छ क्या त्यस्तै सुटमा क्या। त्योहरू चाहिँ सस चाहिँ सस छ सर, के के कुराहरू आइरहेछ, कति कति कन्सपिरेसिसहरू आइरहेछ है।
होइन, त्यो कन्सपिरेसिसहरू आउँछ, तर जस्तो भने नि पुलिस ब्रुटालिटी नै हो क्या सर। यसमा चाहिँ पुलिसले गोली चलाउँथेन अनि त्यसरी हेडसट हान्थेन भने चाहिँ अब यो हुँदैन थियो क्या। यो खासमा अरूलाई ब्लेम गर्ने म चाहिँ के पनि भन्छु भने नि सर होइन, यो यिनीहरूको जेनजीको सोसियल ब्यान यिनीहरूले गर्ला अनि जेनजी उफ्रेला, 19जना मर्ला अनि म आएर कन्सपिरेसी हान्छु भन्ने चाहिँ हुँदैन क्या सर त्यो चाहिँ।
तर मैले नि त्यो चाहिँ लाइक यो चाहिँ त्यो के अरे one action lead to another जस्तो नै लाग्यो होइन। के इफेक्ट भन्छ नि, रिपल इफेक्ट भन्छ कि डोमिनो इफेक्ट भन्छ होइन, एउटाले अर्को घटनालाई ड्राइभ गर्दै गयो जस्तो नै लाग्छ। कन्सपिरेसिसहरू अलिअलि त होला, अब सेकेन्ड डेमा जे भयो जसरी त्यो जलाउने तोडफोडको उयोहरू भयो, फेरि त्यो चाहिँ फेरि मलाई चाहिँ जेन्जीले गरे होइन जस्तो लाग्छ क्या यसलाई।
अब मिराजले पनि त्यही भनेको थियो, मिराजको उसमा नि मलाई आफैलाई आगो बाल्नलाई चाहिँ घन्टौँ लाग्न सक्छ, तर त्यहीँनिर त विदिन फ्यु मिनट्स नै चाहिँ तपाईँको आगो लगाउन सक्ने घरको कुन पार्ट अथवा कुन चाहिँ मेटेरियलमा चाहिँ ऊ गऱ्यो भने चाहिँ आगो लाग्ने भन्ने कुराहरू त्यो त्यस्तो टाइपको इन्साइट्सहरू दिइरहेछ उनीहरूले पनि।
बालेनले लेखिसकेको थियो कि सर नेपाली 5 बजे त स्टेटसमा भयो भयो अब घर फर्की टाइपको। बालेनले लेखेपछि चाहिँ फेरिमा एक हेऱ्यो भने त्यसको चाहिँ एक घन्टा जतिमा चाहिँ 200 के टन्नै जे होस् एकदम भिजिबिलिटी छ, एकदम उयो छ नि त। अनि लाइक पुगिसकेको थियो, सेरेले पीडा खाइसकेको थियो, को को विष्णु पौडेल हो भनेर फेरि अर्कोलाई हाने अरे क्या सर। त्यो चाहिँ विष्णु पौडेल होइन अरे के बिचरा।
ग्रिन सिटी हस्पिटलको होला।
अब हेर्नु स्याडली अब पुलिसलाई मारिदिएछ है, त्यो ब्रुटल्ली मार्दैछ अरे क्या।
अब त्यो पुलिसलाई मारेको नि कस्तो ब्रुटल छ भिडियो हेऱ्यो सरले?
छैन छैन छैन, मैले हेरेको छैन, मैले हेर्दिनँ।
त्यो त नहेर्नु, त्यो चाहिँ
मैले चाहिँ फेरि त्यस्तो ब्रुटल भिडियोहरू हेर्दिनँ। अनि मैले चाहिँ त्यो रगतवाला भिडियो पनि
त्यो ह्यान्डिक्याप्ड मान्छे छ सर होइन, जसले त्यसलाई हानिरहेछ नि होइन, त्यो मान्छे चाहिँ ह्यान्डिक्याप्ड छ क्या, आफू ह्यान्डिक्याप्ड छ तर पुलिसलाई त्यसरी ब्रुटल्ली मारिरहेछ क्या।
यो मैले चाहिँ रगतवाला फुटेज क्लिप यो फोटोहरू पनि सेयर गरिनँ क्या, किनभने म आफैलाई नै डिस्टर्बिङ लाग्छ। मैले चाहिँ मेरै एङ्गलबाट सोध्छु क्या, यो चिजहरू चाहिँ सेयर गरेर काम छैन। अनि तर रेज चाहिँ रेज थियो यार मान्छेमा। म आफै पनि त्यो सेरेलाई घरबाट कुट्दै निकाले उयोले त भिडियोले त एकलट त खुसी भयो क्या, बल्ल भेटेछ यसले टाइपको फिल भयो क्या। त्यो हुन्छ नि वर्षौँदेखि मलाई नै दुःख दिइरहेको थियो त्यसले टाइपको फिल भयो क्या। अनि त्यसको बुढी अब होइन आर्जु, हुन त अब एकछिन त त्यो जिउ पनि कस्तो त्यो नराम्रो फिल भयो, ल मा बुढाबुढीलाई पिटिरहेछ भने जस्तो। तर त्यही देख्ने बेला त्यही मोमेन्टमा चाहिँ फेरि म खुसी भइदिएँ क्या। अनि त्यही त
तर म चाहिँ के भन्छु भने नि सर होइन, जस्तो एकजना कसले पो हो राष्ट्र ब्याङ्ककै, उसले राष्ट्र ब्याङ्कको त्यो अहिलेको अध्यक्ष हो होला बसन्त, त्यो सुशान्तसँग दिएको उसमा चाहिँ त्यो मान्छे नि लाइक मलाई उसको पनि जस्टिफिकेसन्सहरू चाहिँ साँच्चै भ्यालिड लागेको छ कि उसले नि नेपाल र नेपालीको कल्चरलाई लिएर चाहिँ एकदम धेरै अब्जर्भ गरेरै भनेको हिसाबले कुराहरू गरेको छ होइन।
बसन्त के भन्ने थियो, मैले नै हेरेको थिएँ त्यो पडकास्ट।
अनि त्यसमा चाहिँ उसले एउटा स्टेटमेन्ट भनेको छ क्या, जस्तो यो तरिकाले सोसाइटी जसरी चल्छ नि, जस्तो यो भाइलेन्सलाई लिएर अनि प्लस भाइलेन्सलाई अपलिफ्ट गर्ने चाहिँ त्यसको चाहिँ एन्डिङ पनि त्यसरी नै हुन्छ भन्ने टाइपको एउटा उसले स्टेटमेन्ट दिएको छ क्या। जस्तो राजाहरूले नै एकअर्कालाई मारेरै अथवा कन्सपिरेसीबाटै आयो, जस्तो हाम्रो राज के भन्छ अर्को राणाहरू पनि त्यही कन्सपिरेसिसबाटै बिल्ड भएको हो नि त, त्यत्रो त्यो हत्याकाण्ड गरेरै आएकोहरू हो, त्यो चाहिँ त्यसरी नै सकिन्छ अरे क्या सर। त्यो हिसाबले चाहिँ हामीले चाहिँ अर्को वेबाट लिगल पनिसमेन्ट्सहरू होइन, ले चाहिँ नेपालकै कोर्टले मात्रै नगरे पनि इन्टरनेसनल कोर्ट्सहरू पनि छ नि त होइन, त्यताबाट त्यस्तो खाले सोल्युसन्सहरू चाहिँ लङ टर्म र सस्टेनेबल सोल्युसन त तिनीहरूलाई पिट्यो, अहिले त खुल्लै छ त तिनीहरू त होइन।
खुल्लै छ के हो थाहै छैन क्या त्यो। म चाहिँ कता कता यस्तो डर लागिरहेछ, घाइते बाघ टाइप हो नि त सर तिनीहरू त, जतिखेर जहाँ पनि आएर आक्रमण गर्नु सक्छ टाइपको भइरहेछ क्या। केपी ओली हिजो टाउको यस्तो टाउको देखाउँदै आयो होइन, प्रचण्डे पार्टी कार्यालय आएर दिइसक्यो, बनाउँछु नि योभन्दा भव्य बनाउँछु भनिसक्यो, सेरे अझै बिरामी छ अरे होइन। अनि त्यही त क्या क्या क्या। तर हाइलाइट अफ जेनजी मुभमेन्ट चाहिँ अब हाइलाइट पोजिटिभ भन्दा पनि नेगेटिभ उयसमा भनौँ, सिंहदरबार जलेको होइन त्यो। फेरि म चाहिँ फेरि संसद भवन जल्दै गर्दा जलेको देख्दाखेरि चाहिँ खुसी भइदियो क्या सर, गएछ यही हो त मा जनतालाई दुःख दिने ठाउँ टाइपको त्यो। हुन त धेरै नेपालीले त्यसरी नै सोच्यो होला होइन। म चाहिँ फेरि बिदा थियो अनि अलिक ढिलो उठेँ क्या त्यो दिन, यस्तो उठेर हेरेको त ल मा दङ्गा भइरहेछ, सब जलिरहेछ टाइपको क्या, ल के भएछ यार आज भन्ने जस्तो भयो क्या मलाई चाहिँ। यसो हेरेँ ल बिआइसिसी जलिरहेछ, फेरि म त त्यसकै साइडमा पढेँ हो नि त। अनि त्यसपछि ल बिआइसिसी जलिरहेछ अनि त्यो चाहिँ कता कता गुड फिल भइदियो क्या मलाई। तर त्यसपछि त फेरि अब मोबाइलबाट लाइक त्यसपछि त स्क्रोल गर्दै गयो, के के देख्दै गयो होइन, त्यो उयो नै भएन, इन्गेजमेन्ट नै हटाउन सकेन नि त। दिनभरि 2 दिन त नेपालीहरू त्यही फोनै खेलेर बस्यो नि त, फोन त्यहीतिर लाग्यो। बेलुका फेरि सिंहदरबार जल्थ्यो, अनि त्यसपछि लाइक ल र भने त्यसपछि पुरै त्यो स्याड उयसमा पुऱ्याइदिइहाल्यो नि एकैचोटि, इमोसन्स त पुरै अर्को साइडतिर सिफ्ट भयो नि त। सरको के थियो त्यो टाइमको इमोसन्स?
मलाई नि खासमा चाहिँ त्यो चाहिँ कस्तो भने त्यो मुभमेन्टको चाहिँ पिनाकल भनेकै खासमा यो जहाँबाट नै सुरु भयो, यो खासमा बिआइसिसीभित्र छिर्नकै लागि युथहरू छिर्नकै लागि ट्राई गर्दाखेरि नै यो सबै गनसट्सहरू भएको, मर्डरहरू भएको त्यही टाइममा हो होइन। अनि त्यो यो मुभमेन्टको चाहिँ पिनाकल नै खासमा त्यहाँभित्र गएर आगो लाउने थियो नि त, अनि त्यो नै विनिङ टाइपको इभेन्ट हो क्या। त्यो हिसाबले चाहिँ त्यो चाहिँ विनिङ इभेन्ट हो होइन, त्यहाँभित्र छिरेर आगो लाउने चाहिँ। अनि खासमा त्यति नभएको भए चाहिँ यो जति यसको आउटकम्सहरू छ नि, जस्तो त्यसले राजीनामा दिने, पुलिसहरू आफ्नो आफूलाई नै मोटिभेसन डाउन भएर चाहिँ आफू भाग्ने, पुलिसले छोड्यो, यो चाहिँ त्यसको डोमिनो इफेक्टरले सरले भने जस्तै त्यो हो जस्तो लाग्छ क्या। अनि त्यो चाहिँ त्यसको one of the pinnacle movement भयो। अनि तर त्यसरी जलेर चलाउनै नसक्ने, त्यो पुरै बन्दै हुने चाहिँ नभइदिएको भए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि त्यसमा चाहिँ मलाई मेरो स्टेटमेन्ट चाहिँ त्यो हो, त्यो नभएको भए पनि यो कहाँ तपाईँलाई लाग्छ त्यति आगो बलेर पुलिसले नछोडेको भए अथवा त्यो नगरेको भए चाहिँ केपी जस्तो फटा नेता भनौँ न, त्यसले चाहिँ रिजाइन गर्थ्यो होला त? त्यो त इम्पोसिबल हो क्या।
त्यो चाहिँ म त्यसलाई चाहिँ माफ नगर्नु पर्ने हो यार नेपाली जनताले, किनभने जे भएछ लाइक केपी नै सेन्टरमा भएर भएछ क्या सब चिजहरू।
सोसियल मिडिया ब्यान गर्ने कुरा त्यो त्यसको उयो होइन, पृथ्वी सुब्बा गुरुङ इगो आमा त्यत्रो मान्छे मरेछ, त्यही राति रेजिग्नेसन दिन सक्थ्यो, क्या हल्का अभिव्यक्ति दिएर साइड लाग्नु खोजेछ होइन।
त्यसको इगो हो नि त्यो अर्को पृथ्वी सुब्बा गुरुङ त्यो भोलिपल्ट एक्ज्याक्टली। अनि मैले भने नि उसको त्यो स्टेटमेन्ट सुन्दै गर्दा तपाईँलाई लाग्थ्यो कि त्यो बाहिरबाट ढुङ्गा मात्रै हानेको भए त्यसले रिजाइन गर्थ्यो होला त।
फकिन त्यही अति डिक्टेटरसिप माइन्डसेट यार। म अझै पनि मान्छेले कसरी लाइक सपोर्ट गर्छ, मान्छेले कसरी यो मान्छे खतरा हो, अचम्म लाग्छ क्या। हेलसिङ्कीतिर पनि छ एक दुईजना के अरे केपी ओली खतरा हो भनेर, मेरो छेउमा चाहिँ नपर अब जाँटाहरू।
होइन होइन, यहाँ पनि नेपो किड्सहरू छ, थाहा छ कि छैन होइन, हेलसिङ्कीमा नि नेपो किड्सहरू पनि अब उफ्रिरहेको हुन्छ, तिनीहरूको पनि स्टेटमेन्टहरू दिनै रहेको हुन्छ। अब बाबुआमाको जागिर गएपछि त अफकोर्स तिनीहरू अपसेट हुने त डेफिनेटली नै हो।
त्यो लेख्नै पऱ्यो नि। इभन त्यो के अरे हाम्रो क्यान्डल लाइट हामीले जुन यो कोमेमोरेट गरेको थियो व्हाइट चर्च अगाडि, त्यहाँ लेख्नै पऱ्यो त।
अँ अँ
नेपो किड्सहरू अनि यो राजनीतिक झोलेहरू फोटो खिचेर केपी बा भन्नेहरू चाहिँ नआइज है भनेर लेख्नै पऱ्यो नि त त्यहाँ।
अँ त्यही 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 छ अब। तर जस्तो त्यही अलि त्यसमै ब्याक हुँदाखेरि चाहिँ जस्तो बिआइसिसी चाहिँ बिआइसिसीको इम्प्याक्टले नै यो रिभोल्युसनलाई एउटा उसमा पुऱ्यायो होइन।
अनि प्लस त्यो फोटो एउटा पनि भाइरल भयो नि त, नेपालको झन्डा लिएर बिआइसिसीको ठ्याक्क त्यो जलेको ब्याकड्रपमा नेपाली झन्डा लिएर दुईजना यस्तो चढेको थियो। अनि त्यो चाहिँ त्यतिखेर चाहिँ त्यही फिल भयो होला क्या सायद।
त्यो चाहिँ राम्रो त्यहाँसम्म चाहिँ हो सर, तर जस्तो अब यो अरू जल्यो, त्यसपछि पुलिस स्टेसन्सहरू जल्न थाल्यो होइन, अनि त्यसपछि त्यो मोमेन्टहरू चाहिँ मलाई ठिक लाग्यो। त्यसपछि भाटभटेनी लुटियो,
त्यो त स्याड थियो नि त्यो। अब मैले त्यो खैरेको भ्लग हेरेको थिएँ क्या, त्यो पुरै भाइरल भयो नि हाम्रो एउटा खैरे साथी, त्यो समथिङ थियो, त्यसको भ्लग पनि हेरिदिएको, कति मिलियन गएर रहेछ, हेरिदिउँ त क्या, कहाँ मिस आउट हुनु भनेर क्या हेरिदिएको।
we hate the कोल्ड कि के भन्ने टाइपको छ।
त्यसमा चाहिँ कस्तो देखाइरहेको थियो भने त्यसले चाहिँ र हालेको छ क्या, दामी हालेको छ है। सब भइसक्यो उता जलिसक्यो, यता चाहिँ फेरि गाडी साडी फुटनतिर लगाइरहेछ क्या। त्यो चाहिँ कस्तो कमन सेन्स चाहिँ भगवान् कसम यार, किनेरै दिनुपर्ने यार गिफ्ट, त्यो दसैँमा टिका लाएरै दिनुपर्ने खाले भयो क्या नेपालीहरू चाहिँ।
अँ त्यही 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 अब एटलिस्ट पनि त्यहाँभित्र ब्रेक थ्रु गरिसकेपछि अनि पुलिसहरूले सबै छोडिसकेपछि चाहिँ खासमा त्यसलाई नै विन मानेर निक्लिनु पर्थ्यो होइन।
ल त्यही त हिजो भर्खर हेरेको थिएँ क्या सर मैले यो सञ्जय सिलवाल गुप्ताको पडकास्ट, एम्बुलेन्स धरिमा 28वटा कि कतिवटा एम्बुलेन्स डिप्लोय थियो अरे, एउटामा सिसा छैन अरे क्या सर। एम्बुलेन्स धरिमा ल्याम ल्याम हानेर एम्बुलेन्सभित्र भएको त्यो इएमटी कि के भन्दो रहेछ, इमर्जेन्सी मेडिकल टिम, तिनीहरूलाई धरी कुकुरे हानेर क्या सर।
है।
फर्स्ट डेमा तिनीहरूले जसरी उद्धार गरेर 128जनालाई उद्धार भन्नाले लाइक मेडिकल लग्ने उयो गरेर, सेकेन्ड डेमा चाहिँ त्यो इएमटीको सब मोरल डाउन रे क्या, आज त हामी जान्दिनँ टाइप्स भएर क्या। त्यो कस्तो स्याड त्योहरू चाहिँ यार कसम पनि यार, यो यत्तिको चेत चाहिँ यत्तिको चेत पनि भएन भने चाहिँ कसरी अनि देश खतरा हुन्छ भनेर एक्सपेक्ट चाहिँ कसरी गर्ने भने क्या सर।
त्यही त्यही म नि त्यही भएर 6 महिनामा कुनै म्याजिकल थिङ केही हुनेवाला छैन जस्तो मलाई लाग्ने कारण चाहिँ त्यो पनि हो। अलिक यो चाहिँ कमन सेन्स चाहिँ छैन साँच्चीकै सरले भन्छ टिकै लाएर दिने हो कि अब कसरी सिकाउने हो कि त्यो थाहा छैन। त्यो हिसाबले चाहिँ जस्तो मलाई कहिलेकाहीँ चाहिँ लाग्ने पनि कुरा चाहिँ क्या, जस्तो यो त स्कुलिङबाट सुरु हुने चिज हो नि त होइन। जस्तो नयाँ कोही पनि चाहिँ एजुकेसन मिनिस्टर होला अरे कुनै पनि, अब जस्तो यिनीहरूले नै बरु 2 वर्ष स्कुल नपढाऊ क्या होइन, अथवा स्कुलमा बरु बच्चाहरूलाई बोलाऊ, स्कुलमा खेलाऊ खुवाऊ मात्रै होइन, तर 2 वर्ष चाहिँ एकदम इन्टेन्सिभ
रिसर्च गर,
इन्टरनेसनल रिसोर्सहरू लिएर एक्ज्याक्टली बाहिरबाट एक्सपर्ट्सहरू लिएर आएर हुन्छ कि के हुन्छ, सिलेबस र त्यो इन्फ्रास्ट्रक्चर यस्तो खतरा बनाऊ कि यो बच्चाहरूले चाहिँ
सिलेबस नयाँ बनाऊ, त्यो चाहिँ स्कुलबाटै आउनु पऱ्यो सर। अब जस्तै हामीले यहाँको स्कुलिङ त्यही अनुसारको त देख्छौँ नि, लाइक हुन्छ नि नो बुलिङदेखि लिएर होइन, मान्छेको रेसलाई लिएर कमेन्ट नगर्नेदेखि लिएर मान्छेको फिजिकल स्ट्रक्चरलाई लिएर कमेन्ट नगर्नेदेखि लिएर त्यो म्युचुअल रेस्पेक्टको कुराहरू, त्यो चिजहरू चाहिँ फिनल्यान्डमा दामी छ नि त।
हो।
त्यो चाहिँ सरले भने जस्तै स्कुलबाटै आउनुपर्छ क्या, त्यो चाहिँ ठुलो भएर सिक्नेवाला छैन गोल्डेन।
छैन छैन, झन् त्यो यही नै कुरा कन्टिन्यू गरिरह्यो भने चाहिँ हामी त कहीँ नै पुग्नेवाला छैन क्या। अनि जस्तो म आफैलाई नै कति कुराहरू लाग्छ, जस्तो यो म चाहिँ स्पेसल्ली यो आफू काम गर्ने ठाउँबाट सिकेको कुराहरू चाहिँ यही क्या, यो कल्चर भन्ने कुराहरू अनि त्यसपछि डाइभर्सिटीको कुराहरू। जस्तो अहिले हामी डाइभर्सिटीकै कुरा गरिरहेछौँ नि, हाम्रो नेपाल चाहिँ यो एजवाला डाइभर्सिटीलाई चाहिँ डाइभर्सिटी नै मान्दैन क्या होइन। जस्तो अब अहिले जेनजी भन्ने र हाम्रो पुस्ताको बिचमै एउटा क्लास हुन्छ क्या, एउटा पोइन्टमा गएपछि मलाई त्यस्तो लाग्छ क्या।
कहाँ त्यही भने मैले अस्ति साथीसँग नेपालमा फोन गरेँ कि त्यही घटना भइसकेपछि, अनि के छ तेरो टेक यो मोमेन्टलाई लिएर? म त खुसी छैन यार, सब चिज जल्या छ, के के भएको छ, डामाडोल बिजोग छ देश भनेर भने क्या। तर त्यसको छोरा, ऊ त्यो साथीको छोरा दुईजना छ क्या, उनीहरू चाहिँ जेनजी हो क्या बाई एज। मैले ल तेरो त सुने त मेरोभन्दा फरक उयो आयो नि त। अँ होइन भयो डेन्जर भयो यताउता भन्ने मैले एक्सपेक्ट गरिरहेको थिएँ, तर अनि उसले त्यो भन्यो म चाहिँ खुसी छैन, योभन्दा त पहिल्यै ठिक थियो, राजाको टाइपै ठिक थियो टाइपको बिचरा। ऊ फेरि अलिकति पुरानो सोच भएको मान्छे पनि हो होइन, राजै ठिक थियो यार सर, म त यो एकदम हावा लगाइरहेछ भनेर भन्यो। अनि मैले सोधेँ क्या, तेरो छोराहरू चाहिँ खुसी छ कि छैन भने क्या। अनि क्या रिप्लाई दिएँ क्या उसले, किन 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 खुसी नहुनु, मुलाहरू हिजो गएर आएछ, मा पुलिसको भाडा भेटेछ, आज त सुतिरहेछ अरे क्या। अनि उसले भने अरे क्या, अँ मा यो जल्यो यो जल्यो होइन तिमीहरूले गर्दा भनेर। अब जो बाउ छोराको डिस्कसन भन्दा नि उयो कुरा बेलुकाको कुरा हुँदाखेरि अनि छोराले चाहिँ मा मुख बटारेर बनाइहाल्छ नि त्यो जलेको कुरा, किन टेन्सन लिन्छस् टाइपको रिप्लाई दिएर क्या, क्या रिसाइरहेको थियो क्या ऊ चाहिँ। तर ऊ चाहिँ फेरि त्यो फनी वेमा भन्ने मान्छे हो होइन। अनि त्यही त लाइक अर्को जेनेरेसन चाहिँ खुसी भएको छ, पुरानो तरिकाले सोच्दा त अब उयो नै भइहाल्यो, त्यही लाग्यो क्या मलाई चाहिँ।
अब त यो जस्तो यो चाहिँ अब ग्लोबलै हुन्छ जस्तो लाग्छ। जस्तो अब अन्टरप्रेन्योर मात्रै हुन्न क्या, अब जेनजी अन्टरप्रेन्योर भन्ने चाहिँ एउटा छुट्टै टाइटल हुनसक्ला अथवा त्यो छुट्टै प्याराडाइम हुनसक्ला होइन। मलाई चाहिँ त्यही लाग्छ। अब जस्तो अब हाम्रो सोसाइटीले चाहिँ सिक्न पर्ने कुरा भने चाहिँ यो डाइभर्सिटीको कुरा पनि चाहिँ अब चाहिँ सिक्नै पर्छ। स्कुल कलेजहरूले छिटोभन्दा छिटो सिकाउनुपर्छ, किनकि हामीसँग चाहिँ जस्तो सरले भने कि बुलिङको कुराहरू छ, जस्तो एजको डाइभर्सिटी छ, सेक्सुअल ओरिएन्टेसनको डाइभर्सिटी छ होइन, कलरको डाइभर्सिटी हुनसक्छ। हामी त यति धेरै झन् कलर्स भएको कन्ट्री हो नि त होइन। हामीले चाहिँ अब बिस्तारै यो जात जातिको कुराहरू त बिस्तारै सिक्दैछ सोसाइटीले, त्यो लेभलको डाइभर्सिटी सिक्न त धेरै टाइम लाउँछ। अनि त्यसले पनि भोलिको दिनमा चाहिँ सोसाइटीलाई चाहिँ त्यो फ्रेगमेन्ट नगरोस् जस्तो लाग्छ मलाई चाहिँ। त्यो हिसाबले चाहिँ जस्तो एजुकेसन सिस्टम नै हो जहाँ चाहिँ एकदम मेन फोकस राख्नुपर्ने। अब यो सुन्दा चाहिँ एकदम लाइट पनि सुनिन्छ होला, कति कुराहरू क्लियरली नै हुँदैन जस्तो लाग्छ, क्लियरिफाई पनि गर्न सकिन्छ जस्तो लाग्दैन, तर मेरो टेक चाहिँ त्यही नै छ अहिले।
त्यही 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 त। अनि त्यो त भएछ, त्यो त सरले भने जस्तै मैले पनि सोचेँ त्यही हो, ग्रासरुट लेभलबाटै नै आउनुपर्ने कुरा हो क्या, त्यो पछि ठुलो भएर इन्कल्केट गर्छु भनेर चाहिँ सम्भव छैन क्या त्यो चिजहरू। अनि
हाम्रो यो जस्तो मैले कति कुराहरूमा याद पनि गर्छु, जस्तो नेपालबाट पढेर आएर अनि हामीलाई चाहिँ जस्तो वेस्टर्न वर्ल्डमा चाहिँ आफ्नो करियरलाई चाहिँ त्यो राम्रो उसमा लानको लागि चाहिँ कति टाइम लाग्छ नि। खासमा चाहिँ त्यो हामी पढेर मात्रै होइन कि हामी त्यो कल्चर सिक्दै पनि, त्यो कल्चर सिक्नु पनि एउटा पार्ट हो क्या। जस्तो कुनै पनि कम्पनीले चाहिँ तपाईँलाई त त्यसरी नै लिँदैन नि त, किनकि उसको कल्चर अन्डरस्ट्यान्ड गरेन भने, उसको कल्चर उसको आफ्नो रेगुलर चलिरहेको कल्चरमा इम्प्याक्ट भयो भने त उसले त उसको त पुरै त्यो बिग्रिन सक्छ नि त होइन। त्यो हिसाबले चाहिँ कल्चर पनि, र जस्तो हामीले कति कुराहरू भन्छौँ होइन, हामी लाइटली भन्छौँ नि, सिभीमा लेख्दा चाहिँ we are open minded लेख्छौँ, तर रियलमा ओपन माइन्डेड छ कि छैन भन्ने कुरा त त्यही ठाउँमा पुगेपछि थाहा हुन्छ नि त।
हो नि
ओपन माइन्डनेसको मिनिङ के हो त, ओपन माइन्ड हुनु भनेको के हो भन्ने कुरा त जब त्यहाँ पुगेर अनि सबको कल्चरप्रति अथवा सबैको ओपिनियनप्रति जे प्रति पनि ओपन हुनु पऱ्यो नि त। त्यो कुराहरू चाहिँ हाम्रो जस्तो एजुकेसन सिस्टमले सिकाएर चाहिँ अथवा त्यो के भन्छ यसलाई मैले त भन्नै जानिनँ यार।
त्यो हो। सरले त्यो भन्दै गर्दाखेरि मलाई आफ्नो एउटा क्या इम्बारेसिङ मोमेन्ट याद आयो क्या। म भर्खर फिनल्यान्ड आउँदाखेरि होइन, त्यो के अरे भर्खर क्लासेसहरू सुरु भएको थियो। अनि त्यसपछि एकजना अलिकति लाइक ठुलो ज्यान भएको केटी थियो क्लासमेट होइन। अनि त्यसपछि के अरे एक दिन आएन क्या ऊ, अनि उसँगै हिँड्ने अर्को केटीलाई मैले के भनेर सोधेछु भन्नु न, त्यो अनकन्सियस माइन्डले क्या, कन्सियस भएर होइन भनेको अब के हो त्यतिखेर मिस्टेक, मेरो मिस्टेक हो मलाई थाहा छ क्या। मैले तेरो साथी खोइ त्यो यस्तोवाला भनेर सोधेछु क्या। लाइक हुन्छ नि त्यो चाहिँ त्यसको लागि चाहिँ लाइक हुन्छ नि त्यो चाहिँ के भनिरहेछ यसले, एलियन कुरा गरिरहेछ क्या यसले भने जस्तो क्या। हुन त त्यसले मलाई त्यो टाइममा कन्फ्रन्ट गरेन क्या होइन, इभन फ्रेन्डली वेमै भने क्या, सुभाष तैँले के भनिरहेछस् टाइपको क्या। अनि अहिले सरले भन्यो नि कल्चरको कुरा, हामीलाई त मान्छे कहिले त्यसरी नर्चर गरेन क्या, मान्छेको त्यो फिजिकल स्ट्रक्चरलाई लिएर चाहिँ लाइक तैँले कमेन्ट गर्ने टाइपको। अनि म पनि झसङ्ग भयो क्या त्यसले भनिसकेपछि चाहिँ। अनि लाइक ल यार मैले के भने होला जस्तो फिल भयो क्या मैले जिन्दगी त्यो पछि। ल हो नि सर, हेर्नु त यो त स्कुलबाट आउनुपर्ने कुरा हो नि त।
हो, स्कुलबाट सिकाउनु पर्ने कुराहरू हो होइन। त्यही हो अब। तर फेरि मैले चाहिँ मिराजको सुन्दा चाहिँ ऊ रिप्रेजेन्टेटिभ हुन सक्ला होइन, तर त्यो कल्चरल सिफ्ट चाहिँ धेरै वेमा चाहिँ भइसकेको रहेछ है सर। जस्तो त्यो राजेन्द्र बानिया कि कोसँग इन्टरभ्यू छ नि होइन, त्यो इन्टरभ्यूमा चाहिँ जस्तो यिनीहरूको एउटा डाउन साइड भनौँ न, बिम्ब चाहिँ अलि नबुझ्ने अनि एकदम यिनीहरू वेस्टर्नर जस्तै एकदम स्ट्रेट फरवर्ड हुन थालिसकेको रहेछ क्या। जस्तो राजेन्द्र बानियाले चाहिँ 8 तारिक र 9 तारिक होइन, 9 तारिकमा चाहिँ त गइनस् नि होइन बाहिर भन्ने टाइपको कुराहरू गरेँ। मेरो साथीहरूले कालो झन्डा देखाउँछु भने त्यही भएर म बाहिर गइनँ भने क्या उसले होइन। अन्त राजेन्द्र बानियाले चाहिँ त सुतेर बसेर रहेछस् नि भने, अनि उसले चाहिँ क्या भने क्या, होइन म कहाँ सुतेर बस्छु, म त मोबाइलमा थिएँ, अप टु डेट थिएँ, सुते भनेको बिम्ब बुझ्दैन स्ट्रेट।
सुतेर बसिस टाइपको। त्यो लिटरली जे हो त्यही भन्नु पऱ्यो।
एक्ज्याक्टली
त्यो अनुसार अब सिफ्ट त हुन्छ सर, कुनै राम्रो हुन्छ कुनै नराम्रो हुन्छ। कहाँ हाम्रो पालामा जस्तो मलाई त्यही मलाई लाग्दैन यार अहिले हाम्रो पालामा जस्तो के अरे नेपालीमा पुरै साहित्यिक कविताहरू लेख्ने खाले छ कि छैन होला, हुन त गाउँ गाउँतिर छ होला है फेरि।
चाहिन्छ। त्यो छ, तर जस्तो यो सिफ्ट त छ होला, जस्तो अहिले स्टुडेन्टहरूलाई पिट्दैन अरे नेपालमा मैले सुनेको होइन, त्यो पनि राम्रै कुरा हो। अनि बच्चाहरू ह्याप्पिली स्कुल जान्छ अरे होइन, त्यो त स्कुलले पो चेन्ज गर्न सक्ने कुरा हो, तर यो त गभर्मेन्ट लेभलबाटै आउनु पऱ्यो नि त, कोर्सहरू चेन्ज गर्नु पऱ्यो, त्यो अनुसारको अब धेरै कुराहरू छन् त, त्यो कति छ कति छ त्यो भनेरै पार लाग्दैन।
के के छ के के छ डेन्जर डेन्जर। स्कुलकै कुरा गर्दाखेरिमा युलेन्स जल्दियो होइन, के भन्ने त्यसलाई,
त्यो चाहिँ फेरि स्याड चिज हो क्या सर त्यो, अब के भन्ने यार, स्कुल जल्यो त्यो जल्यो, अब
स्याड खै सर मलाई चाहिँ त्यस्तो स्याड हो जस्तो लागेन सर। अब त्यो हो भ्रष्टाचारकै पैसा हो, कालो धनकै पैसा हो, आर्जु देउबा नै लाइक इन्भेस्टर हो भने चाहिँ लाइक यो लुटेको धन फुपूको श्राद्ध भएको हो भन्ने हिसाबले लिँदै क्या मैले चाहिँ। अनि फेरि युलेन्स सर, युलेन्स पढ्नेहरू पनि कस्तो कस्तोहरू हुन्छ हेर्नु न सर यार।
यस्तो हुन्छ क्या सर।
लाइक नर्मल नेपालीको बच्चाले चाहिँ युलेन्स पढ्छु भनेर 10 जन्ममा पनि सोच्न सक्दैन क्या सर।
सर नर्मल मात्रै होइन नि त सर, जस्तो लेट्स चाहिँ तपाईँलाई म एउटा कुरा इक्जाम्पल दिन्छु होइन, मैले ठ्याक्कै नाम चाहिँ याद गरिनँ, तर दुईवटा बुढाबुढी छ क्या, जस्तो युएसको स्टार्टअपलाई चाहिँ युएसमा जे होस् खत्रै कम्पनीहरूमा काम गरेर राम्रो पोर्टफोलियो भएर नेपालमा गएर बुढाबुढी नै एकजना ब्याङ्किङ डोमेनको एउटा IT डोमेनको हो क्या, दुईजना मान्छे गएर अनि त्यसपछि नेपालमा स्टार्टअप होइन राम्रै कम्पनी चलाएर 200-300 जनालाई इम्प्लोइमेन्ट दिएर बसिरहेछ होइन। अनि त्यसपछि उसले आफ्नो बच्चा पनि लगेर नेपालमै हुर्काउँछु भनेको छ। अब उसको इन्कम, ऊ त युएसको प्रोजेक्टहरू गर्छ, युएसको इन्कम खाइरहेछ होइन, भने उसले स्कुल त त्यही अनुसारको सर्भिसहरू खोज्छ होला नि त। त्यो त्यत्तिको मान्छे भोलिको दिनमा ल म पनि नेपाल फर्क्यौँला अरे होइन, मेरो बच्चालाई पनि मैले त्यही लेभलको सर्भिस दिन खोजौँला अरे होइन, अनि मसँग त रिसोर्स त हुनु परेन सर। दामी हो हिल्टन जस्तो होटल चाहिन्छ क्या सर हामीलाई होइन, होइन युलेन्स जस्तो स्कुल पनि चाहिन्छ, मेरो ओपिनियन चाहिँ त्यो छ हो।
त्यो त्यो कता कतामा
त्यसलाई के भन्छ, त्यसमा ब्ल्याक मनी इन्भेस्टेड छ त्यो छ भने त स्टेटले भोलिको दिनमा रिसर्च गर्ने हो, तर कुनै पनि रिसोर्सलाई चाहिँ बन्द गर्ने होइन क्या। जस्तो तपाईँले देख्नुभयो भने जस्तो फिनल्यान्डको पनि पर्सपेक्टिभ के हुन्छ भने तपाईँले कुनै पनि के भन्छ एउटा बिजनेस हुन्छ, त्यसमा चाहिँ के गरी कालो धन छ अथवा केही छ भने चाहिँ तर त्यो बिजनेस चाहिँ अपरेट भइरहन्छ क्या, त्यो बिजनेस चाहिँ स्टप हुनु भएन क्या होइन, त्यसको कल्प्रिटहरूलाई समाउने हो, मेरो चाहिँ ओपिनियन त्यो हुन्छ।
त्यो हो। तर जुन जसरी नेपाल चलिरहेको थियो त्यो चाहिँ फेरि यिनीहरू त आर्जु र देउबा त अनटचेबल थियो नि त लाइक टिल that moment. त्यो चाहिँ फेरि अब सिस्टममा आउनुपर्ने चिज हो नि त। अब के अरे सिस्टमले सरले भने जस्तै कानुनी हिसाबले गयो भने त सिस्टम यताउता त्यो त वर्षौँ लाग्नेवाला छ क्या। प्लस त्यो क्लिन चिट पनि पाउनेवाला छैन क्या जसले मुद्दा हाल्यो होइन। लाइक त्यो हिसाबले चाहिँ कता कता मैले चिन्नेहरू पनि छ एक दुईजना युलेन्स पढ्नेहरू होइन, फिल स्याड फर देम। तर म्यान त्यो एभरेज नेपालीलाई अरू लाइक नर्मल नेपालमा चाहिएको स्कुल चाहिँ हो जस्तो लाग्दैन। त्यही लेभलको अर्को छ लिङ्कन भन्ने स्कुल पनि छ जस्तो लाग्छ मलाई।
होइन त्यस्तो त म त त्यो डिप्लोमेट्सहरू पढ्ने
खैरे यो डिप्लोम्याट्सको बच्चाहरू पढ्ने। अस्ति एउटा पडकास्टमा चाहिँ युलेन्स चाहिँ वाना बी लिङ्कन हो भन्दै थियो क्या, हुन नसक्या लिङ्कन हो भन्दै थियो। त्यो हिल्टन पनि जल्यो यार कता कता त्यो। अब त्यो जल्दै गर्दाखेरि चाहिँ स्याड चाहिँ स्याड लागेको थियो। त्यत्तिको इन्फ्रास्ट्रक्चर चाहिँ फेरि त्यत्तिको इन्फ्रास्ट्रक्चर छैन क्या सर नेपालमा, काठमाडौँमा पनि, त्यो उयसकै हिसाबले पनि ब्युटीकै हिसाबले पनि क्या।
ब्युटी लोकेसन इन्भेस्टमेन्टको हिसाबले त्यो हिसाबले चाहिँ जस्तो लिङ्कनमा चाहिँ म त्यो एसएटीको जाँच दिन गएको थिएँ क्या होइन, त्यो हिसाबले चाहिँ त्यो स्कुल चाहिँ मैले साँच्चीकै त्यो फिल्महरूतिर सिरिजहरूतिर देखेकै जस्तो थियो क्या त्यो त्यसको इन्फ्रास्ट्रक्चरहरू चाहिँ। अनि त्यो हिसाबले चाहिँ त्यो डिप्लोमेट्सहरूको बच्चाहरू पढ्ने अफकोर्स त्यो कुराहरू भयो। तर मलाई चाहिँ त्यस्तो स्कुलहरू चाहिँ चाहिन्छ, त्यस्तो इन्स्टिट्युसन्सहरू चाहिन्छ, त्यो गर्नुपर्छ। किनकि जस्तो हाम्रो नेपालको लोकल स्कुलले चाहिँ कसलाई लुकअप गर्ने त होइन।
होइन त्यो भन्दै गर्दा अरू राम्रो स्कुल त्यही लेभलको स्कुलहरू पनि छ जस्तो लाग्छ सर मलाई। तर लाइक त्यो चाहिँ अब हामीले अगाडिको पडकास्टमा पनि कुरा गरेको थियो टिचर हाम्रो मेरो सरसँगको उयो पडकास्टमा होइन, युलेन्सले लिने पैसा चाहिँ साँच्चीकै जस्टिफाएबल पैसा हो त भन्ने कुरा क्या त्यो चाहिँ।
त्यो त अब यस्तो हो नि त, गभर्मेन्टले पोलिसीको थ्रुबाट कन्ट्रोल गर्ने हो।
अनि त्यो
जस्तो कति कुरा त जस्तो हाम्रो मेयरकै हातमा हुँदो रहेछ त, कति पैसासम्म लिन पाउने, म्याक्सिमम् कति पे गराउन सक्ने भन्ने कुराहरू त मेयरकै हातमा नै हुँदो रहेछ नि त। त्यो हिसाबले लोकल गभर्मेन्टलाई पनि त्यत्तिको पावरफुल त बनाएको छ नि। त्यही भएर जस्तो रेगुलेसनले कन्ट्रोल गर्ने कुराहरू कन्ट्रोल गर्ने हो होइन, तर इन्भेस्टमेन्टको हिसाबले त भोलि युलेन्समा लगानी भयो अरे, लेट्स चाहिँ भोलिको दिनमा चाहिँ अर्को खतरा ब्रान्ड आउला अरे होइन, युकेबाट जाला अरे, इन्डियाबाट जाला अरे, त्यो हिसाबले चाहिँ बिजनेस गर्ने अपर्च्युनिटिज चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। म चाहिँ स्टेट चाहिँ जति धेरै ओपन भयो अनि जति धेरै बिजनेसम्यानको लागि प्रोटेक्टिभ भयो।
होइन, बिजनेस गर्न नदिने भने होइन सर, बिजनेस गर्न दिने, तर it all comes to that के अरे त्यही पोइन्ट नै रहेछ क्या। युलेन्समा पढ्ने कस्तोको बच्चा बच्चीहरू हो, तिनीहरूले के काम गरिरहेछ, तिनीहरूले तिरिरहेको पैसा तिनीहरूले गरेको कामले पूर्ति गर्न सक्छ कि सक्दैन, लाइक त्यही नै कुराहरू रहेछ क्या। त्यही मान्छेहरूलाई उयो भयो, जलाइदियो। अब म चाहिँ फेरि लाइक ठिकै छ जस्तो लाग्यो मलाई त, ए फक it भने जस्तो। त्यसै पनि त्यो त्यस्तै उयसमा चलिरहेको थियो। तर ठिकै छ, ठिकै छ, केही छैन सर। युलेन्स पनि गयो, हिल्टन होटल गयो, सिंहदरबार गयो, बिआइसिसी गयो। स्याड पार्ट चाहिँ तपाईँले भने जस्तो मलाई चाहिँ पुलिस चौकीहरू जल्ने बेला चाहिँ अति नराम्रो लागेको थियो क्या। अनि म चाहिँ अर्को ठिस भए चाहिँ अब बौद्धमा केटाहरू पुलिस थाना जलाइरहेछ, बौद्धको एकजना इन्फ्लुएन्सर होइन, नाम नलिउँ, कस्तो बिजोग दिमाग क्या त्यो इन्फ्लुएन्सरको। पुलिस थाना जल्यो, म चाहिँ खुसी भएँ अरे, के रे भन्नु न सर रिजन, त्यो बाटो हिँड्दा क्या मुत गनाउँथ्यो अरे क्या। स्याड स्याड ल गरिखा भने त्यसलाई चाहिँ होइन, रेस्ट इन पिस होइन। अनि
तर अब यो टाइममा चाहिँ पुलिसले पनि जस्तो आफूले आफूलाई चाहिँ भनौँ न रिइस्ट्याब्लिस गर्ने टाइम हो नि त यो टाइममा चाहिँ। यो गर्ने बेलामा चाहिँ कति कुराहरू चाहिँ चेन्ज गर्न चाह्यो भने चाहिँ गर्नुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। यो चाहिँ बेस्ट टाइम पनि हो। जस्तो अघि कुरै गऱ्यौँ, पोलिसिङ नै हो क्या सर यो कुनै पनि स्टेटको लागि चाहिँ, स्पेसली यो सोसियल चिजहरूमा चाहिँ एकदम ठुलो इम्प्याक्ट राख्ने चाहिँ पुलिस नै।
मोनिटर गर्नको लागि पुलिस नै हो सर।
त्यो
अब हामीले यहाँ पनि त देख्छौँ नि, लाइक इभन यहाँ त पुलिस पनि चाहिँदैन, इभन भारतीय यारेस तुक्सन भालभयाहरू, यो भारतीयहरू त्यो देख्ने बित्तिकै नै लाइक त्यो एउटा सोसाइटल रुल एन्ड अर्डर त फलो भइरहेछ नि त।
सेक्युरिटी गार्डहरू नै कति।
पुलिस चाहिँ एकदम त्यो के अरे यो नै एकदम परिमार्जित हुनु नै छ यार नेपाली सोसाइटीमा चाहिँ। अनि मान्छेले पुलिस फिल देख्दा चाहिँ लाइक सेक्योर फिल गर्नु पऱ्यो क्या। नेपालमा चाहिँ फेरि अन्ठे छ क्या, इभन आजको दिनसम्म पुलिस देख्यो भने लुक दिनुपर्छ क्या, डराइदिनुपर्छ क्या।
म त सबभन्दा स्याड पार्ट भनौँ सर नेपालको कन्टेक्समा पुलिसिङको सबभन्दा मेन चाहिँ पुलिसलाई नै लाइट बनाइरहेछ क्या। जस्तो तपाईँले याद गर्नुहुन्छ सर, पुलिसहरूलाई चाहिँ कहाँ कहाँ लोकेट गर्ने भन्ने कुरा म भनौँ, जस्तो हेलसिङ्कीको एयरपोर्टको कुरा गरौँ, जम्मा चारवटा पुलिसको पेट्रोल हुन्छ क्या, जम्मा चारजना भनेको चारवटा पुलिसले पुरै एयरपोर्ट हेरिरहेछ। हाम्रो चाहिँ के हुन्छ थाहा छ, त्यो ऊ के भन्छ पुलिसलाई चाहिँ त्यो मान्छेको डकुमेन्ट चेक गर्ने नि पुलिसलाई नै राखेको छ, टिकट चेक गर्ने नि पुलिसलाई नै, त्यो सामान हाल्ने पनि पुलिसलाई नै राखेको छ। पुलिस त इजी बनायो नि त सर, मान्छेले कसरी रेस्पेक्ट गर्छ? फर्स्ट थिङ चाहिँ तिनीहरूले पनि आफ्नो जबलाई त रेस्पेक्ट गर्ने हुनु पऱ्यो नि त। अनि अर्को कुरा भनेको त्यो हेर्नु नि, त्यो जुत्ता सुत्ता खोल्ने चेक गर्ने सबमा पुलिस राखेर पुलिसलाई चाहिँ इजी बनाएको छ क्या, बनाएको छ क्या। त्यो कुरा त आउटसोर्स गर्नु छ, डिसरेस्पेक्टफुल पोइन्टमा छ क्या सर।
इजी पनि बनाएको छ। अनि त्यो चाहिँ फेरि मान्छेलाई चाहिँ फेरि त्यो चिजले चाहिँ टेरर क्रिएट गर्दो रहेछ क्या। त्यो ड्रेसमा कोही देख्ने बित्तिकै नै लाइक इन्सेक्योर फिल गरिसक्यो क्या नेपालीले चाहिँ। म आफै पनि गर्छु नेपाल जाँदाखेरि।
हो एक्ज्याक्टली। अब त्यो भनेको चाहिँ त्यो म त्यो एयरपोर्टकै मात्रै इक्जाम्पल दिइरहेको छु। अब त्यस्तो त कति चाहिँ कति छ क्या, जस्तो त्यो अननेसेसरी सेक्युरिटिज हेर्नुहोस्, अब हाम्रो पार्लियामेन्टको मान्छेहरूलाईदेखि लिएर अननेसेसरी ऊ छैन त। जस्तो तपाईँ पार्लियामेन्टमा जानु होइन, त्यहाँनिर लाइक मोस्ट लाइकली दुईवटाभन्दा धेरै पुलिस हुन्छ जस्तो लाग्दैन क्या फिनल्यान्डको पार्लियामेन्टमा पनि। तर सरले भने जस्तै सेक्युरिटी गार्ड, अब जस्तो यहाँको कोर्टहरूमा नि जानुभयो भने कोर्टमा पनि पुलिस हुँदैन क्या, सेक्युरिटी गार्डहरूले नै यो सबै चेकहरू गर्ने, सामानहरूभित्र यो सबै चेक गरेर लाने। यो त आउटसोर्स गर्ने, स्टेटले आउटसोर्स गर्न सक्ने चिज हो नि त सर, यो त बिजनेस क्रिएट गर्ने हो नि त। अब त्यो पुलिसहरू सोच्नु नि, त्यो पुलिसहरूलाई त अरू राइट काममा लगाएको भए त लेट्स चाहिँ त्यहाँनिर तिनीहरूलाई टेररकै हुन्थ्यो भने त म एउटा इक्जाम्पल मात्रै दिइरहेको छु, त्यो पुलिसलाई त्यहाँ राख्नै पर्दैन क्या, तिनीहरूलाई त्यत्तिकै डर छ भने त त्यत्रो पचासौँ अथवा सयौँ पुलिसलाई इन्भेस्ट गर्ने पैसा रिसोर्स गभर्मेन्टले कति गर्छ, त्यसले त त्यहाँ त सेक्योर टेक्नोलोजी इन्स्टल गर्न सक्यो, अथवा एउटा दुईवटा तिनवटा सिसिटिभी क्यामेरा राखेर एउटा पुलिसले नै अब्जर्भ गर्न सक्यो नि त सबै चिजहरू त। त्यहाँ त अप्टिमाइज के अरे अप्टिमल युज अफ रिसोर्सको कुराहरू छ, रेस्पेक्टको कुराहरू छ, त्यो कुरातिर फोकस नगरेर चाहिँ स्टेटले चाहिँ पुलिसलाई चाहिँ जताततै एभाइलेबल बनाइदिएको छ, त्यसको मिसयुज गरेको छ, न राइट पर्सन्सहरू। त्यो यसले गर्दाखेरि चाहिँ अनि जस्तो पाए त्यस्तै मान्छेलाई नि पुलिसमा लिनु परेको छ। अब त्यही भनेन त्यहाँनिर अरू अस्ति त्यही गनसट हान्ने पुलिसकै कुरा त्यो एउटाले गनसट हाने होला, तर बदनाम त पुरै पुलिस फोर्स बदनाम भयो नि त।
पुलिस डिपार्टमेन्ट नै भयो। पुलिसको कुरा धेरै भयो सर होइन, आर्मीको कुरा गरिदिउँ न सर। नेपाल आर्मीले जुन रोल खेल्यो अस्तिको त्यो क्रुसियल सिचुएसनमा के हो सर? मैले चाहिँ खासै बुझिनँ क्या सर। मैले चाहिँ नेपाल आर्मीलाई चाहिँ जहिले पनि त्यही हिसाबले हेरिरहेको थिएँ कि like one of the must त्यो हुन्छ नि। मैले त त्यो उयो लेभल युजलेसमा यत्तिकै आर्मी राखिरहेछ, पैसा दिइरहेछ टाइपको क्या। अनि आर्मी मैले युज भएको देखेको भनेकै, लास्ट टाइम युज भएको देखेको भनेकै नेचुरल कलामिटिज, यो फ्लड्स, ल्यान्डस्लाइडहरू हुँदाखेरि हो क्या, अरू लाइक बाटो बनाइरहेको। अब त्यो जनयुद्धकालको स्टोरी छुट्टै छ होइन। त्यो पछि चाहिँ आर्मी प्रयोग भएको, आर्मी चाहिँ युटिलाइज भएको नै त्यो टाइममा देखिरहनु। तर आउट अफ नो वेयरमा आर्मी आइदियो होइन, लाइक देशलाई बचाएको जस्तो, ब्याक टु त्यो हिरोवाला त्यो उयो के अरे आर्मीहरूले लाउँछ नि त्यो ब्याज लागेको जस्तो। के हो सर? सरले त अलिअलि यता पनि त्यो आर्मीको उयो गरेको छन्। के हो सर अस्ति नेपालमा त्यो आर्मीको जुन त्यो उयो भयो, सरले चाहिँ लाइक कसरी बुझ्यो यसलाई?
यो चाहिँ यस्तो हो सर, जस्तो अघि मैले भने नि, इजिली एभाइलेबल हुने र इजिली एभाइलेबल नहुने चिजको डिफ्रेन्स हो क्या सर। यो चाहिँ आर्मीसँग पनि खासै त्यस्तो ठुलो डिफ्रेन्स छैन नि। जस्तो पुलिसहरू भनेको चाहिँ डे टु डे लाइफमै मान्छेहरूसँग भेटेको भेटै गर्ने, फर्स्ट रोमा इजिली एभाइलेबल क्या, फर्स्ट रो अफ डिफेन्सै तिनीहरू हुने, ढुङ्गा खाने नि तिनीहरू, त्यो गर्ने पनि तिनीहरू नै भयो नि त होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो पुलिस चाहिँ इजीको रूपमा लिए, इजी भनेको अन्डर एस्टिमेट गर्यो। तर आर्मी चाहिँ अब इजिली एभाइलेबल नभने स्टेटको एकदम त्यस्तो टाइममा मात्रै हुने, प्लस नेपाल आर्मीको त राम्रै इमेज छ नि त, त्यो हिसाबले पनि मान्छेले त्यसलाई त्यसरी पर्सिभ गरेको हो होइन। अनि प्लस राइट टाइममा राइट ऊ पनि डिसिजन पनि लिएको जस्तो लाग्छ मलाई। अनि प्लस अब जस्तो नेपालकै आर्मीकै कुरा गर्ने हो भने पनि नेपालको आर्मीलाई पनि त्यसरी बाहिर चाहिँ मिसयुज अथवा भनौँ न यसरी पुलिस जस्तै बदनाम गर्ने हिसाबले त धेरै कामहरू गरिरहेछन्, जस्तो यो फास्ट ट्र्याक रोडहरू आर्मीलाई बनाउन दिने होइन, अथवा रासन पानीको ठेक्काहरूमा बदनामहरू गरिदिने, यो त धेरै कामहरू त भइरहेछ नि त।
बनाउनु दिने ठेक्का।
त्यो हिसाबले। तर फेरि यता टपिकमा जाँदा चाहिँ अब राइट टाइममा राइट ऊ चाहिँ भएको हो। प्लस
त्यो जनरलले के अरे त्यसको नाम पनि बिर्स्यो, अशोक सिग्देल कि के होइन, उसले खेलेको रोल चाहिँ कतिको क्रुसल थियो सर अस्ति?
सिग्देल के
त्यो पावर भ्याक्युम भन्ने वर्ड धेरै युज भयो होइन, अनि उसले गरेको त्यो नेगोसिएसन्स जेन्जीसँग अनि यता यो दलहरूसँग, लाइक संविधान त बचायो नि त, अनि राष्ट्रपति बचायो। त्यो फेजसम्म त मलाई संविधानै उडाइदिनुपर्छ, राष्ट्रपति साष्ट्रपति कङ्ग्रेसको हो, like we don't need that भन्ने टाइपको फेजमा थियो नि त। मैले चाहिँ त्यतिखेर चाहिँ केही प्रोसेसै गर्न सकेन क्या। अब मिडियामा जे चिज आयो, एउटा राम्रो इन्फ्लुएन्सर फलो गरेको छ, अनि त्यसले होइन यार संविधान चाहिन्छ भन्यो भने चाहिन्छ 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 जस्तो लाग्ने, राष्ट्रपति चाहिन्छ यार राष्ट्रपति बचाउनु पर्छ भन्यो भने बचाउनु पर्छ पर्छ जस्तो लाग्ने, फेरि अर्कोले होइन मा चाहिँदैन मा जरैदेखि उखालेर फाल्नुपर्छ भन्यो भने मा अँ माया फाल्नुपर्छ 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 जस्तो लाग्ने क्या। त्यो के थियो सर अस्ति साँच्चीकै त्यो खत्रै खत्रै रोल प्ले हो त्यो सिग्देलको?
त्यो चाहिँ अब हामीसँग चाहिँ रिफरेन्स त्यो यस्तो बङ्गलादेशको रिफरेन्स थियो नि त हामीसँग। बङ्गलादेशमा पनि ठ्याक्कै यही भएको हो नि त। जुन प्रोसेसहरू भयो ठ्याक्कै त्यही, अब जस्तो प्रधानमन्त्री भाग्नु पऱ्यो हेलिकप्टर चढेर होइन, अनि जे जे भयो त्यो चाहिँ हाम्रो लागि एकदम नाइस रिफरेन्स पनि थियो नि त। त्यो हिसाबले चाहिँ त्यहाँ जे भयो हामीले त्यही नै गरेको। अनि त्यो हिसाबले चाहिँ त्यो स्टेजमा गर्नुपर्ने र कसले गर्नुपर्ने भन्ने क्लियर थियो नि त हामीसँग। त्यो हिसाबले चाहिँ इजी भएको हो। अब केही गरी हामीसँग त्यस्तो हाम्रै नेबरमा चाहिँ भनौँ न, बङ्गलादेश त नेबर भयो नि त, हाम्रो नेबरमै भएर हामीलाई इजी भयो। त्यो हुन्थेन भने चाहिँ फेरि यो अलिकति क्रिस क्रस हुन सक्ने अथवा धेरै सजिलो भयो।
रिफरेन्स भएर पनि अलिकति सजिलो भयो। त्यही त्यही त्यही।
अनि प्लस हामी सबै भनौँ न पोलिटिसियन्सहरूदेखि लिएर बुद्धिजीवी भन्नेहरू सबजनालाई थाहा थियो नि त, नेक्स्ट स्टेप चाहिँ यो भन्ने कुरा थाहा थियो नि त रिफरेन्सको कारणले। त्यो हिसाबले चाहिँ त्यही भयो। अब अफकोर्स त्यो बिचमा के के भयो त हामीलाई थाहा पनि भएन।
त्यो भनेपछि हाम्रो आर्मी जनरलले त्यो टाइममा अलिकति ढिलो गरे, लाइक त्यो उसले रेस्पोन्सिबिलिटी लिन नखोजे भए चाहिँ लाइक अरू एक्सटर्नल फोर्सेसहरू आएर ओभरटेक गर्ने चान्स हुन्थ्यो, हुन्थेन होला है?
त्यो त त्यो त त्यो त छ,
राष्ट्र अहिलेको मान्छे यो टाइममा आएर त मान्छे एउटा देशलाई अर्कोले आएर हानेर लिने ओभरनाइट भन्ने त हुँदैन होला नि त।
त्यस्तो त छैन, त्यो त त्यो ऊ थिएन। अफकोर्स पावर भ्याक्युम भयो भने चाहिँ
लाइक इन्डियन आर्मीहरू बोर्डरमै छ, आउँछ टाइपकोहरू आइरहेको थियो नि त। टिकटक हेरेँ नि त्यही टिकटक एकछिन चलाएको, एउटाले त क्या पोस्ट राति के क्या पोस्ट गरिरहेको छ, के अरे 22 कि 25वटा सेतो गाडीहरू गयो, यो चाहिँ नेपाल आर्मीको गाडी यस्तो छैन, हेटौँडादेखि काठमाडौँ गइरहेछ, यो चाहिँ इन्डियन आर्मीहरू हो, अब गएर हान्छ सिधै त्यहाँ टाइपको के।
होइन, हामीसँग चाहिँ अब नेपाल आर्मीसँग चाहिँ युएनको ट्रेनिङको लागि कति रिसोर्सहरू छ भन्ने कुरा अब खास मान्छेहरूलाई त्यति बाहिर पनि छैन। प्लस अब अफकोर्स जस्तो सरले देख्छ होला नि त, फिनल्यान्ड अथवा रसिया सरले त्यो कम्पेरिजन गर्छ नि, कति कन्ट्रीहरूको चाहिँ कतिवटा मिलिटरी ट्याङ्क्सहरू छ, कतिवटा। यहाँ चाहिँ अलिकति लगभग यहाँको रिसोर्सहरू चाहिँ अलिक ट्रान्सप्यारेन्ट छ, हाम्रो आर्मीसँग भएको रिसोर्सहरू त्यति ट्रान्सप्यारेन्ट छैन, प्लस एकदम लुकेर पनि बस्छ नि त त्यो हिसाबले चाहिँ। तर जस्तो मलाई यो कुरा गरिरहँदाखेरि अर्को दामी कुरा गर्न मन लागेको कुरा चाहिँ के थियो भने हामीसँग चाहिँ अर्को पनि एउटा दामी अपर्च्युनिटी थियो क्या सर नेपालको लागि चाहिँ। अब मलाई थाहा छैन बालेनले नेगोसिएट गर्थ्यो कि गर्दैन थियो। जस्तो यो के भन्छ यो हाम्रो टुडी खेल छ नि, टुडी खेल चाहिँ आर्मीले अकुपाई गरेर बसेको छ नि, त्यो चाहिँ रिलिज गराउनु पर्थ्यो यार यो यही टाइममा। यो चाहिँ बेस्ट टाइम थियो क्या त्यो जस्तो प्राइम प्रपर्टी, अनि प्लस त्यो त हाम्रो हिस्ट्री बोकेको प्रपर्टी हो नि, त्यो चाहिँ पब्लिकको लागि एक्सेसिबल हुनुपर्थ्यो क्या, तिनीहरूले लास्ट कन्ट्रोल गरेर बसेको छ क्या सर। अनि अर्को त्यो पुलिस त्यो सँगै अर्को त्यो यतापट्टि अर्को के गढ भन्ने छ क्या ठुलो एउटा, त्यो पनि एम्टी गराउनु पर्थ्यो
टुँडिखेल। ए उयो हाम्रो के अरे त्यो मन्दिर अगाडिको
मन्दिरमा त्यो उतापट्टि साइडमा क्या यो सिबी भद्रकाली हो, भद्रकाली त्यो चाहिँ खाली गराउनु पर्थ्यो क्या सर।
भद्रकाली।
यो टाइममा चाहिँ दामी नेगोसिएसन गर्ने टाइम थियो क्या।
त्यहाँ हिजो फेरि इनडेप्थ स्टोरी हो कि के को हेरिदिएको क्या, यहाँ सिंहदरबार नाम कसरी राख्यो अरे क्या। सरलाई थाहा छ कि छैन यो स्टोरी?
थाहा छैन।
मलाई क्या दामी लाग्यो क्या। यस्तो के अरे बग्गीमा हो कि च्यारियोटमा रानीलाई लिएर घुम्दै थियो अरे क्या राजा, चन्द्र शमशेर होला, चन्द्र शमशेर। अनि त्यसपछि यहाँ देख्यो अरे क्या त्यो खतरा बिल्डिङ रहेछ के हो त्यो भनेर क्या। रानीले चाहिँ बागदरबार हो त्यो भनेर क्या। अनि त्यस चन्द्र शमशेरले चाहिँ ल म किनिदिन्छु त्यो भनेर क्या, तर बेचेन अरे क्या। अनि त्यसपछि चाहिँ त्यसले त्यहाँनिर त्यो टाइमको दुईवटा नेपाली इन्जिनियरहरूमा उयो गरेर योभन्दा खतरा बना भनेर क्या। अनि त्यसपछि बनाउँदै जाँदा चाहिँ त्यो लेभलको भव्य भयो अरे क्या। अनि सिंहदरबार। अनि त्यसपछि रानीले चाहिँ अनि त्यसपछि क्या दियो अरे क्या, अँ त्यो त बागदरबार रहेछ, अब तेरो त्योभन्दा खतरा हुने भयो, के राख्छस् त नाम, सिंहदरबारै राख्छस् होला नि भनेर क्या। अनि त्यसलाई क्या दामी लाग्यो अरे क्या, अँ त्यो बागदरबार भयो मेरो सिंहदरबार टाइप्सको राखेँ अरे क्या। हिजो भर्खर हेरेको थिएँ, मलाई क्या दामी लागेको थियो त्यो।
त्यो पछि त्यो पनि राणाकाल सकिसकेपछि नेपाल सरकारले त्यति बेला नै 1 मिलियन कि कति तिरेर किने अरे क्या सर त्यो चाहिँ।
होइन त्यसले दामी रिसर्च गरेको थियो सर त्यो टाइममा होइन सर। त्यसले चाहिँ सब कैदीहरूलाई पुलिसहरूलाई लगाएर 50 लाखमा बनायो अरे क्या त्यो, 50 लाखमा बनाए।
आम्मा। अँ
अनि पछि चाहिँ लाइक अनि त्यसले चाहिँ लाइक त्यो के अरे मन्त्री हुँदाखेरि सिंहदरबारमै मिटिङ बोलाएर क्या गभर्मेन्टको।
अँ अँ
अनि त्यसपछि चाहिँ त्यसले त्यहीबाट रुल राखेर अब चाहिँ जो प्रधानमन्त्री हुन्छ देशको त्यो चाहिँ सिंहदरबारमा बस्छ भन्ने त्यसले बनायो अरे क्या।
अँ
अनि त्यसपछि चाहिँ अब चाहिँ यो चाहिँ सरकारी उयो भयो। त्यसपछि चाहिँ अनि सरकारलाई बेच्दियो अरे क्या सर त्यसले 2 करोडमा, 2 करोडमा बेचिदिएर अनि फेरि अर्को 10-12 ठाउँमा किनिदियो अरे क्या चन्द्र शमशेरको।
ए अँ।
अँ हिजो भर्खर हेरेको थिएँ, मलाई क्या दामी लाग्यो थियो, कस्तो यिनीहरू पनि दामी दामी छ तर
तर चन्द्र शमशेर त त्यो यो उसमै के भन्छ त्यो राणा ब्रिडमै वान अफ the like हुन्छ नि एकदमै प्रोमिनेन्ट क्यारेक्टर हो क्या, खत्रै हो त्यो।
अँ म दामी लाग्थ्यो त्यो।
ऊ पनि खासमा त्यो ओपन माइन्डेडनेसको चाहिँ लाइक दामी इक्जाम्पल हो अरे क्या ऊ चाहिँ। अब भनौँ न यही हटाउने के भन्छ यो सती प्रथा हटाउनेदेखि लिएर उसले खतरा खतरा काम गरेको छ सर यो वीरगन्जतिर के के यो
राणाहरू त्यो हिसाबले चाहिँ मलाई चाहिँ कता कता त्यो रेस्पेक्ट पनि आउने कि सर। अब देश दोहन गर्यो कति वर्ष भनेर भन्छ होइन, 100 वर्ष कि 107 वर्ष के भन्छ होइन। तर अहिले भएको काठमाडौँमा भएको दामी दामी इन्फ्रास्ट्रक्चरहरू त सबै तिनीहरूले बनाएछ नि त सर यार।
तर सर 107 वर्षमा त्यति मात्रै हो त सर बन्नुपर्ने इन्फ्रास्ट्रक्चर? जब कि जब
पछिल्लोमा चाहिँ हामीले देखेको नेताहरूले त घन्टा हेर्नु न सर, म चाहिँ भत्केको धरहरा बनायो जाँटा के अरे केपी ओलीले म चाहिँ झापामा गएर के टावर बनायो, के बनाएछ सर पछिल्लो समयमा नेपालमा? केही त बनाएको छैन, अब केही नै बनाएको छैन क्या सर।
सर त्यो त यस्तो, त्यो त डेमोक्रेटिक उसमा गएर ल बनाउन दिएन भन्ने कुरा, तिनीहरू त अटोक्रेटिक हो नि त सर होइन, तिनीहरूसँग त सोल पावर थियो नि त के गर्ने र के नगर्ने भन्ने कुराले। त्यो हिसाबले चाहिँ त्यति मात्र इन्फ्रास्ट्रक्चर बन्नुपर्ने जस्तो चाहिँ मलाई।
म फर्स्ट टाइम नेपालमा त्यो केशर मल जाँदाखेरि इम्प्रेस भयो क्या, ल क्या दामी बना रहेछ। केशर मलमा लाइब्रेरी थियो, म यसो एक दुईवटा किताब पढिदिउँ कि भनेर गएको थिएँ।
परराष्ट्र मन्त्रालय थियो नि त्यहाँ।
परराष्ट्रमा ल यस्तो बना रहेछ राणाहरूले भने जस्तो लाग्यो।
एनओसी लिन गएको सर?
अँ एनओसी त पछि हो, पहिला चाहिँ मेरो हल्का सानो एउटा लभ परेको थियो त्यतिखेर, एक डेट हान्न
एनओसी लिन कि पुस्तकालय नै गएको? त्यहाँ कता ड्रिम्स अफ गार्डन कि के एउटा छ नि।
कि त अब ड्रिम अफ गार्डन अफ ड्रिम थियो, तर त्योभन्दा पनि म चाहिँ त्यहाँ गएर पल्पसा क्याफे पढ्दै आएको क्या सर। ए दामी के अरे त्यो के अरे अँ नोस्टाल्जिक मोमेन्ट छ त्यहाँ। अन्त दामी ठाउँ थियो यार त्यो के अरे। अनि त्यतिखेर चाहिँ लाइक त्यो त एउटा हो नि त, त्यो सानो ठाउँ त्यो त यस्तो बनाएछ, सिंहदरबार त जान नपाइकनै लाइक त्यो ढल्यो यार, अब त देख्न नि पाउँदैन टाइपको के। त अब के गर्छ होला सर यिनीहरूले रिनोभेट गर्ने भन्दा अनि लाइक पिस अफ हिस्ट्री हो, जेनजीको मुभमेन्टको उयो हो भनेर कति त त्यो अब डिस्कोर्सहरू आउनु थालिसक्यो, यसलाई चाहिँ बनाउनु हुँदैन जलेको। तर फेरि अस्ति भर्खर पनि जल्या रहेछ नि त सर, योभन्दा अगाडि पनि जल्या रहेछ नि त सिंहदरबार त।
हो र?
सिंहदरबारको कति पार्ट जल्या रहेछ क्या सर होइन, भर्खर रेनोभेट अनि त्यो बनाइसकेपछि फेरि भुइँचालोले कति पार्ट ढाल्दै रहेछ, भर्खर रेनोभेसन सिद्ध्या रहेछ क्या सर, 70-80 करोड हो कि कति लाएर। अनि तर अब फेरि एभ्री 10 वर्ष टाइपमा चाहिँ केही न केही भेटिरहेछ टाइपको के सिंहदरबारले। Mama Event, legacy based, फरक than the rest. मामाको hustle pro level, we don't need no rest. हामीले गर्ने इभेन्ट सबै experience, not just a test. बच्छ पुरै युरोपैभरि, मामा is game, मामा नै trend. Mama Event, we are the best.